म 46मा एसएलसीतिर 47मा निस्केँ। अनि ठ्याक्क बौद्ध लागेको अवस्था, तीर्थचन्द्र क्याम्पस, विद्यार्थीहरूको राजनैतिक अखडा होइन, त्यसले गर्दाखेरि हाम्रा धेरै क्लासहरू चाहिँ भएनन् होइन। अब त्यसले गर्दाखेरि अब त्यो बावजुद पनि हामीले बडा कडा परिश्रम गरेर चाहिँ उत्तीर्ण चाहिँ भइयो। मेरो एउटा चाहिँ गाडी 32 6931 चाहिँ कब्जामा पर्यो, ट्राक्स मोडलको सेतो, यहीँ बागमती अञ्चलमा नै दर्ता भएको 32 6931 नम्बरको चाहिँ बेल्जियममा पहिलो चाहिँ होटल चाहिँ सुरु गरेको चाहिँ मैले हो होइन।
ए,
अहिले अरू साथीहरू पनि बिस्तारै आउनु भएको छ। मैले एक किसिमको प्रण पनि के गरेको थिएँ, गैरआवासीय नेपालीहरूको अधिकतम गैरआवासीय नेपालीलाई व्यवसायी सङ्घमा चाहिँ ल्याउने, नेपाली व्यवसायी बनाउने भन्ने हिसाबले लाग्यो। अहिले त्यसले ठुलो आकार चाहिँ लिएको छ।
दोस्रो पटक नागरिकता लिएको कति भयो?
अहिले दोस्रो आर्थिक वर्षमा लाग्यो। हजुर
दोस्रो नेपाली नागरिकता
हजुर, अहिले दोस्रो आर्थिक वर्षमा लाग्यो।
कस्तो अनुभूति हुँदो रहेछ दोस्रो पटक नागरिकता लिँदाखेरि?
सबैको चेतना के भयो भने विदेश जानु भनेको सफलता हो भनेर हामीले व्याख्या गरियो कि, अनि त्यसैबाट हामी आफै व्याख्या गर्छौँ, गइसकेपछि आफै भिक्टिम भइरहेछौँ, त्यसको रियलाइजेसन चाहिँ भएन। जस्तो म 5 फुट 2 इन्चको होचो केटा, म भलिबल खेल्न मलाई जबरजस्त मलाई खेलाउनुपर्छ भन्ने सौभाग्य मैले 2045को वीरेन्द्र शील जिल्ला स्तरीय गेम पनि खेलेँ। त्यसमा चाहिँ म उचाइको हिसाबले दौडमा धेरै अगाडि जान नसक्ने, म दौडमा पनि भाग लिने, गाउनै नजान्ने मान्छे गायनमा पनि म भाग लिन्थेँ, नाच्न चाहिँ ठिकै नाच्थेँ हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्जुन सर, बिएन पोडकास्टमा स्वागत छ।
धन्यवाद, नमस्कार।
सबभन्दा प्रारम्भमा ओम मेगाश्रीको फ्याक्ट्रीबाट चर्चा गरौँ।
हजुर,
हामीले सोसल प्लेटफर्मबाट लिएको यो फोटो कति राम्रो छ,
अब हजुरले राम्रो मानिदिनु भयो। अहिले हामी खास गरिकन यो ओमेगाश्री फार्मास्युटिकल ग्रिनरी एस्पेक्टबाट 340 डिग्रीको ग्रिनरी मेन्टेन गरेर चितवनको जुगेडीमा सञ्चालनमा ल्याइरहेछौँ।
कस्तो राम्रो छ क्या देख्दैखेरि, जाउँ जाउँ लाग्ने, त्यो फ्याक्ट्री भिजिट गरौँ गरौँ लाग्ने,
हजुर
त्यहाँ बाटो, सराउन्डिङ, ग्रिनरी, व्हाइट कलरको बिल्डिङ होइन, त्यो किसिमको त्यो साइड साइडमा के हो नि सानसाना।
हजुर, हजुरले यता चाहिँ यो पूर्व दक्षिणको एरिया हेर्नुभयो भने त्यो गेट प्लस सेक्युरिटीको रुम भयो।
ओके
त्यसपछि त्यसको राइट साइडमा रहेको चाहिँ त्यो खास 3 लाख क्षमताको वाटर ट्याङ्क हो।
ओके
हामीले चाहिँ अब पानीलाई प्रशोधन गर्नको निम्ति कहिलेकाहीँ अब कुनै हिसाबले पानी पर्याप्त भएन भनेर सेकेन्डरी रिजर्भेसन्स ग्रुपमा त्यहाँ राखेका छौँ। त्यसपछिको लाम्चो देखेको अहिले टेम्पोररी हामीले यो क्यान्टिन जस्तो त्यसको लागि चाहिँ चलाएको छ। भनेपछि अब यो मेन बिल्डिङ 22,006 स्क्वायर फिटको प्लिन्थमा बनाएको छ। झन्डै 56,000 वर्ग फिटमा यो पुरै निर्मित छ। त्यो चाहिँ नन पेनिसिलिन ब्लक हो र अहिले यो चाहिँ पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। र भर्खरै हामीले त्यसभित्र आइएन इयर ड्रपको सेगमेन्टको कामहरू पनि भइरहेछ र 3 देखि 4 महिनामा हामी आइएन इयर ड्रपको काम चाहिँ सम्पन्न गर्ने लक्ष्यमा छौँ। साथै अब यो अहिले सम्भवतः गुगलबाट हजुरले लिएको फोटो चाहिँ होइन होला जस्तो लाग्यो। एउटा त्यो ठुलो ग्रिन रुख, हरियो रुखभन्दा माथिल्लो एरियामा अहिले भेटनरीको ब्लक पनि बनिरहेछ।
okay okay
त्यो पनि हजुरको 3 महिना जतिमा चाहिँ कम्प्लिट हुन्छ।
डिस्क्राइब गरिदिनु न यो उद्योगको क्यापासिटी, यसमा भएको लगानी, यो उद्योगले गर्ने उत्पादन, यसले पब्लिकलाई दिने बेनिफिट के हुन्?
अब मूलत हजुरको के हो भन्नुहुन्छ भने म विद्यार्थी नै छँदैदेखि मैले यो औषधि क्षेत्रमा चाहिँ काम गर्ने अवसर पाएँ। मलाई लाग्छ यो 3 दशक चाहिँ लागिसक्यो औषधि क्षेत्रमा नै काम गरेँ र मेरो पहिलो औषधिको व्यावसायिक यात्रा म्याग्दी थियो, जहाँ म हजुरको त्यहाँ जाँदै गर्दा गुणस्तरीय औषधि र उचित मूल्यको मैले केही अभाव चाहिँ मलाई त्यति बेला लागेको थियो। किनभने त्यो समयमा भारतबाट ल्याइने कुनै औषधिको मूल्य 10 रुपियाँ छ भने त्यसलाई 4ले गुणन गरेर 40मा बेच्ने प्रचलन थियो। मैले गएर जब 16मा बेच्न सुरु गरिसकेँ त्यसपछि त्यो चिजले मलाई एउटा उचित मूल्य अथवा निर्धारित मूल्यको वैध व्यवसाय चाहिँ गर्नुपर्छ भन्ने चिजमा हानिरहेको थियो। त्यसबाहेक पनि औषधिहरूमा विभिन्न समयमा विभिन्न उत्पादनहरूमा गुणस्तरहरूका पनि कुराकानी चाहिँ रहिरहने। त्यसो गर्दाखेरि मलाई के लाग्थ्यो भने त्यति नै बेलादेखि म कुनै न कुनै दिन गुणस्तरीय औषधि उचित मूल्यमा चाहिँ हामीले लिएर आउनुपर्ने हुन्छ, त्यसले उपभोक्ता अथवा व्यवसायीहरूलाई चाहिँ सहज पुऱ्याओस् भन्ने चाहिँ लागेको थियो। त्यसपछि म 2061 सालदेखि केही समय चाहिँ अब बाहिर गएँ, बेल्जियम गएँ। उतै जाँदाखेरि पनि मलाई यो औषधिको व्यवसाय अथवा उद्योग गर्ने सन्दर्भमा मलाई चाहिँ कहिल्यै पनि विश्राम चाहिँ दिएन। त्यसपछि अब नेपालमा नै गएर त्यो मैले 3 दशक पहिलादेखिको चाहिँ सपना साकार पार्छु भन्ने हिसाबले नेपालमा एउटा औषधि उद्योग स्थापना गर्नुपर्छ भनेर मैले बेल्जियममा रहेको एउटा ओमेगा ल्याबोरेटरिज लिमिटेडसँग चाहिँ मैले कुराकानी चाहिँ गरेँ। खास इनिसियल्ली हामी ओमेगा ल्याबोरेटरिजलाई चाहिँ नेपालमा चाहिँ जोइन्ट भेन्चरमा चाहिँ लिएर आउने हाम्रो योजना थियो। त्यस पश्चात हामीले चाहिँ अब ओमेगा श्री फार्मास्युटिकल भनेर नाम पनि मिल्दोजुल्दो हिसाबले हामीले दर्ता गऱ्यौँ। तर त्यो समयको सन्दर्भ अनुसारै त्यो ओमेगा श्री ल्याबोरेटरिजलाई कुनै एउटा फ्रान्सको ठुलो ग्रुपले चाहिँ अक्वायर गर्यो। त्यसपछि हामी उहाँहरूसँगको जुन जोइन्ट भेन्चरको जुन एउटा जोर्नी थियो त्यो जोर्नीलाई चाहिँ त्यहाँ स्थगन चाहिँ गऱ्यौँ। अहिले पनि मैले बेल्जियममा रहेको पूर्ण फार्मास्युटिकलसँग चाहिँ टेक्निकल कन्सल्टेन्सी चाहिँ लिइरहेको चाहिँ अवस्था छ। त्यो सँगसँगै अब पहिला हामीले नन पेनिसिलिन ब्लकबाट चाहिँ हामीले काम सुरु गऱ्यौँ। अघि मैले पृष्ठभूमिमा पनि भने अहिले टोटल 22,100 स्क्वायर फिटको प्लिन्थ भने झन्डै 7 कट्टामा त हाम्रो भवनको चाहिँ जग नै हालिएको छ। र यसबाट आजको मितिमा हामीले 67वटा औषधिहरूको चाहिँ उत्पादन गर्ने अनुमति माग गरेका छौँ र त्यसमा 61वटाको चाहिँ अनुमति प्राप्त भइसकेको छ। आजको मितिमा 67वटा औषधिहरू चाहिँ गएको छ। त्यसमा 29 थरी औषधिहरू चाहिँ कार्डियो र डायबिटिजबाट छ भने अरू जनरल प्रडक्टहरू पनि गएको छ। अब हामीले सुरुमा कार्डियो डायबिटिज ल्याउनुको एउटा चाहिँ मूल उद्देश्य के हो भन्नुहुन्छ भने कार्डियो डायबिटिजबाट मार्केटमा आउँदै गर्दा फाइनेन्सियली हामीलाई केही चाहिँ अप्ठ्यारो चाहिँ पर्न सक्छ, किनभने यो डक्टरहरूले प्रिस्क्राइब गरिसकेपछि मात्रै बिक्ने हो होइन। त्यसले गर्दाखेरि त्यसको रेट अफ कन्जम्सन्स अब त्यही हिसाबले चाहिँ जान्छ। र पनि हामीले हाम्रो फार्मास्युटिकल जुन हिसाबले मैले गुणस्तरीय औषधि उत्पादन गर्नुपर्छ भनिसकेपछि कार्डियो डायबिटिज भनेको एउटा तपाईँको लाइफ सेभिङ मेडिसिन्सहरू भएको भएर हामीले हाम्रो स्ट्रेन्थ, हाम्रो क्वालिटीलाई चाहिँ तपाईँको जाँच गर्नको निम्ति हामी भेरी स्पेसिफिक मेडिसिन्सबाटै जानुपर्छ भनेर इनिसियल्ली हामी कार्डियो डायबिटिजबाट चाहिँ सुरु गऱ्यौँ। र सँगसँगै अघि मैले भने केही समयमा हाम्रो आइएनए ड्रपको प्लान्ट पनि कम्प्लिट हुँदैछ र मलाई लाग्छ असार अगाडि नै हाम्रो भेटको प्लान्ट पनि रेडी हुन्छ र त्यस पश्चात केही समयमा हामी अर्को सेफा ब्लकको काम पनि गर्छौँ। यसको मतलब चाहिँ एउटा non penicillin block completely ready भएर हामी मार्केटमा छौँ र त्यो सँगसँगै अरू 3वटा त्यसको चाहिँ प्रोजेक्टहरू पनि काम भइरहेको मैले यहाँ चाहिँ अनुरोध गर्न चाहेँ।
ओमेगा 3को प्रडक्सन फुल फेजमा आइसकेपछि नेपालको औषधि मार्केटमा, औषधि उद्योगमा त्यसको उपस्थितिले कस्तो किसिमको चेन्जेस, तरङ्ग ल्याउन सक्छ?
मूलत मैले हजुरलाई अघि पनि भने जस्तो हामीकोमा गुणस्तरीय औषधि र उचित मूल्य नहुँदै गर्दाखेरि पनि टोटल औषधि खपतको रेसियो हेर्ने हो भने 55% अहिले पनि आयात छ। भनेपछि स्टिल हामी डोमेस्टिक फार्मा इन्डस्ट्रीहरू जो जो हामी नेपालमा बसेर चाहिँ काम गरिरहेका छौँ र निश्चित मोलिकुलहरूमा हामीले काम गर्न सक्यौँ र आयात गर्ने जुन मोलिकुलहरू चाहिँ नेपालमा नै प्रडक्सन्स गर्न सक्यौँ भने हामीले आयातलाई केही अंशमा पनि चाहिँ तपाईँको प्रतिस्थापन गर्न सकिन्छ। जस्तो आजको मितिमा हेर्दै गर्दाखेरि हामी झन्डै 29 देखि 30 अरबको मात्रै नेपाली फार्मा इन्डस्ट्रीहरूले कभरेज गरेको छ। बाँकी त तपाईँको वैदेशिक औषधिहरूले नै यहाँ चाहिँ कभरेज गरेको सन्दर्भमा ओमेगा 3 फार्मास्युटिकलले आयातलाई चाहिँ तपाईँको कम गर्ने र भोलि चाहिँ हाम्रो मार्केट चाहिँ तपाईँको पर्याप्त औषधि पुग्दै गर्दा अनि त्यसपछि निर्यात पनि गर्ने उद्देश्यले, जस्तो गैरआवासीय नेपाली सङ्घमा म आफै 12 वर्ष बसेर काम गरेँ, देश विदेशको जुन यात्रा अनुभव नेटवर्किङलाई चाहिँ त्यो चिजलाई क्यापिटलाइज अथवा सिन्क्रोनाइज गरेर चाहिँ मैले यसलाई निर्यात गर्ने पनि उद्देश्य चाहिँ लिएको छु। र त्यो चाहिँ हाम्रो पक्षबाट केही सम्भावना चाहिँ देखिएर अलरेडी हामीले वर्कआउट चाहिँ सुरु गरिसकेका छौँ।
कुन कुन प्रडक्ट हुन सक्छन्?
अब त्यसमा अहिले हामीले रिसेन्टली यही प्रडक्ट नै हुन्छन् भन्ने चाहिँ छैन, तर मार्केटहरू त्यहाँको स्थानीय राज्यको औषधि व्यवस्था विभागको चाहिँ नीतिहरू के के छन् भन्ने कुराहरूमा हामी स्क्रिनिङमा चाहिँ गइरहेछौँ र कुन राज्यमा अब कुन औषधिको चाहिँ जान सक्छ भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ केही टाइम लिन चाहिँ सक्छ। तर हाम्रो उद्देश्य चाहिँ अधिकतम औषधिहरू चाहिँ बाहिर जान सकोस् भन्ने हिसाबले नै जुन हाम्रो फार्मा इन्डस्ट्री बनाउँदै गर्दाखेरि पनि हामीले सम्भवतः पहिलो त नभनौँ होइन, हामीले युरोपियन स्ट्यान्डर्ड पनि मेन्टेन गर्ने चाहिँ गरेका छौँ र डेडिकेटेड एएचयुहरू पनि राखेका छौँ। त्यसले गर्दाखेरि क्लियरली हाम्रो EU GMP समेत मिट गर्ने गरिकन हामी चाहिँ त्यो इलिजिबिलिटी सहित चाहिँ उत्पादन सुरु गरेका छौँ।
बजारमा थुप्रै किसिमका औषधिहरू उपभोक्ताले किन्न पनि पाउँछन्। ओमेगा श्रीले नेपाली मार्केटमा नवीनतम काम के गरिरहेको छ भन्ने मेरो एउटा जिज्ञासा बाँकी नै रह्यो।
अब मैले अघि सरलाई पनि अनुरोध गरेँ, औषधिको गुणस्तर कति छ भन्ने कुरा सबैले एउटा प्रक्रिया, एउटा प्यारामिटर्सहरू चाहिँ पुऱ्याएर चाहिँ काम गर्ने गर्छन्। एउटा त्यो कसैले पनि प्यारामिटर्स नपुऱ्याइकन गर्ने भन्ने चाहिँ हुँदैन। तर सर्टेन चाहिँ तपाईँको हामीले केही कन्टिन्जेन्सी जुन दिइरहेछौँ होइन, कन्टिन्जेन्सीमा केहीले अब नाफालाई प्राथमिकता राख्नेहरूले 95% चाहिँ तपाईँको एप्रोच लिएर काम गरे हुनसक्छ, अथवा त्यसमा प्रयोग गर्ने एपिआईका तपाईँका क्वालिटिजहरूमा चाहिँ रिलेट गर्ने हुन्छ। र मेटेरियलको पनि अब तपाईँको र मेटेरियलको पनि एक्सपायरी डेटसँगका कुराहरू हुन्छन् भने सबैभन्दा महत्त्वपूर्ण तपाईँले त्यो उत्पादन गर्ने जुन फेसिलिटी एरिया छ त्यो कतिको सेफ छ, सेक्योर्ड छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यसो हुँदाखेरि हामीले ती कुराहरूमा एकदम ध्यान दिएर चाहिँ काम गरिरहेछौँ। भनेपछि अहिले लेटेस्ट टेक्नोलोजी सहितका चाहिँ फुल्ली अटोमेटेड मेसिनहरू चाहिँ प्रयोग गरिरहेछौँ। सिम्पली हाम्रो प्याकेजिङ बाहेक अन्त चाहिँ हामी जुन अब एज ए ह्युमन रिसोर्सेसबाट चाहिँ काम गरिरहेको छैनौँ।
कुनै न कुनै चरणमा, कुनै न कुनै फेजमा पुगेर मान्छे बिरामी भइरहेको हुन्छ, मै पनि बिरामी भइरहेको हुन्छु। उपचार गर्ने प्रोसेसमा विभिन्न तह पार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मनमा क्युरिसिटी सिर्जना हुन्छ, मलाई उपचार गर्ने डक्टर महान हो कि, डक्टरले प्रेस्क्रिप्ट गरेको औषधि एकदमै ठुलो चिज हो कि, यो औषधि बनाउने मान्छे झन् ठुलो मान्छे हो कि, एउटा क्युरिसिटी हुन्छ कि के हो खास यो यस्तो किसिमको क्युरिसिटी आफैमा यो सामान्य कुरा हो अथवा चाहिँ यो उपचारको प्रक्रियामा चाहिँ बलवान चाहिँ को हो?
यसमा दुईवटा छ हेर्नुहोस्। कर्म गर्ने बेलामा के हामी चाहिँ ध्यानमा राख्नुपर्छ भने मैले गरेको कर्मबाट सकारात्मक नतिजा आओस् भन्ने उद्देश्य गर्ने कर्म गर्ने बेलामा मै नै चाहिँ भगवान् हुँ वा भन्ने चाहिँ सोच चाहिँ राख्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले कुनै पनि अब दुष्प्रयास अथवा विवेक छोडेर चाहिँ काम गर्नु हुँदैन भन्ने हो। तर इन्टायर प्रोसेसमा त्यो बिरामी, औषधि बनाउने उत्पादक, डिस्पेन्सर गर्ने फार्मासिस्ट होइन, तपाईँको डक्टर, ती सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ ती सबै चाहिँ एउटा चाहिँ सह अस्तित्व तथा सह भूमिका निर्वाह गर्ने किसिमका चाहिँ हुन्। भनेपछि मलाई लाग्ने के हो भने हामी सबै एकै हौँ होइन, आफ्नो आफ्नो ठाउँमा बसेर नैतिकताका साथ हामी सबै भगवान्का एउटा रूप धारणा गरेर आएका मानव हौँ। त्यसैले गर्दा आफ्नो कर्म चाहिँ त्यो मानवीय कर्म चाहिँ देवत्व स्वरूप चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यसमा मैले कसैलाई पनि, जस्तो डक्टरहरूले बिरामीहरू आइसकेपछि रोगको डायग्नोसिस गर्नुहुन्छ, प्रपर ट्रिटमेन्ट मेडिसिन प्रिस्क्राइब गर्नुहुन्छ अथवा सर्जरी चाहिँ गर्नुहुन्छ, डेफिनेटली उहाँहरूको भूमिका चाहिँ अधिकतम चाहिँ देखिन्छ। तर त्यो उहाँले प्रिस्क्राइब गरेको औषधिको पनि क्वालिटी त्यत्तिकै भएन भने त डाक्टर साहबले डायग्नोसिस गरेर प्रिस्क्राइब गरेर पनि औषधिले काम गरेन भने त बिरामीको त निको त हुँदैन नि त। त्यसले गर्दा उसको भूमिका पनि त्यहाँ रह्यो। त्यसपछि अब
ल्याबको भूमिका त्यस्तै हुन्छ होइन?
डेफिनेटली ल्याबको त्यही र डिस्पेन्सरले पनि प्रपरली चाहिँ अब उसलाई त्यो युजर म्यानुअलहरू चाहिँ बुझाउनु पर्यो भनेपछि उपभोक्ता पनि गर्दै गर्दाखेरि चाहिँ यी कुनै पनि भूमिकामा मलाई के लाग्छ भने आफ्नो आफ्नो ठाउँमा जुन जिम्मेवारी लिइएको छ त्यो ठाउँमा नैतिकताका साथ चाहिँ काम गर्ने हो। अन्य कुराहरू भनेको कोही पनि तपाईँको अब हामी मानव हौँ, देवत्व चाहिँ होइनौँ र बरु इन्टायरली एउटा सेक्टरलाई म त्यो क्रेडिट मात्रै दिन चाहन्न, सबैको बराबर भूमिका छ।
पछिल्लो समय त संसारमा पैसावाला मान्छेहरू बडो पावरफुल हुँदै आएछन् होइन? झन् यो औषधि उत्पादन गर्नेहरू त झनै बढी पावरफुल हुन्छन् कि क्या हो?
मलाई त्यस्तो लाग्दैन। तर सरस्वती हजुरले हेर्नुभयो भने यो व्यवसाय गर्ने मान्छेहरू अलिकति इनोभेसन्समा चाहिँ अलिक बढी विश्वास गर्छन्, कडा परिश्रमी हुन्छन्, केही परिवर्तन अथवा मानवीय जीवन चाहिँ थप सहज होस् भन्ने हिसाबले उनीहरूले सोचेका हुन्छन् र त्यसको बाई प्रडक्ट उनीहरूले बेनिफिट पनि जेनेरेट गर्छन्। त्यो जेनेरेट गर्दै गर्दाखेरि अब कहिलेकाहीँ अब त्यो प्रोसेसमा चाहिँ काम गर्दै गर्दाखेरि सर्टेन चाहिँ ब्युरोक्राट्स अब्सट्याकल्सहरू होइन अथवा चाहिँ पोलिसी लेभलकै अब्सट्याकल्सहरू चाहिँ भइरहँदै गर्दाखेरि अलिअलि पोलिटिक्समा चाहिँ जान चाहने होइन, जान चाहने अथवा त्यसमा केही इन्फ्लुएन्स गर्न चाहनेहरूको तपाईँको अहिलेको जुन पछिल्लो समयमा प्रवेश चाहिँ देखिन्छ, तर इन्टायरली गइसकिसकेर त्यसलाई चाहिँ दुरुपयोग गर्ने त्यो प्रोसेस चाहिँ फेरि राम्रो होइन भन्ने चाहिँ मलाई लाग्छ। र अब मैले समग्रमा तपाईँले भन्दै गर्दाखेरि म बढी चाहिँ मनी माइन्डेड अथवा इन्टायरली पैसै कमाउनु पर्छ भन्नु भन्दाखेरि पनि मैले एउटा मानव भएर जन्मेको गर्दाखेरि मेरो कर्म सही ढङ्गले निर्वाह गर्नुपर्छ भनेर मैले अघि पृष्ठभूमिमा भने म 20 वर्ष अहिले 21 लाग्यो, 21 वर्ष युरोपको क्यापिटल अब बेल्जियममा बसेर म नेपाल आउनु भनेको हजुरको पैसा कमाउनु मात्रै चाहिँ आएको चाहिँ होइन। सरले त्यसरी नलिदिनु होला र
ठिक छ, ठिक छ। त्यो तपाईँको त्यो पृष्ठभूमि पनि छलफल गरौँला।
हजुर।
तपाईँ पर्वतमा जन्मिनुभयो, त्यसपछि पढ्दै पढ्दै एमएससीसम्म सक्नुभयो, विभिन्न किसिमका व्यवसायहरूमा इन्भल्भ हुनुभयो। पछिल्लो समय तपाईँको फोकस चाहिँ औषधि उद्योगमा हो किन?
मैले यो औषधि उद्योगमा सुरुमै पनि तपाईँलाई भने नेपालमा यदि साँच्चीकै हेर्नु हो भने ठुलो मात्रामा 55% भनेको चाहिँ 40-45 अरबको औषधिहरू चाहिँ बाहिरबाट आउँछ। हाम्रो राज्यको बिजनेस डेफिसिटमा चाहिँ यदि हामीले औषधिको आयातलाई चाहिँ घटाउन सक्यौँ र घटाएर मात्रै भएन भोलि निर्यात पनि गर्न सक्यो भने जुन व्यापार घाटामा चाहिँ सकारात्मक सम्बोधन पनि गर्न सकिन्छ। र
औषधि उद्योगमा भ्यालु एडिसन कति हुन्छ?
अब पर्टिकुलरली यसमा तपाईँको के छ भन्नुहुन्छ भने यही यति नै पर्सेन्टेज भनेर चाहिँ मैले अहिले तपाईँलाई न्युमेरिकल्ली त मैले भनिनँ अथवा भन्न पनि सकिनँ होइन, तर यसमा टेन्टेटिभ रेसियो हेर्ने हो भने त्यति ठुलो भ्यालु एडिसन त छैन, तर तपाईँले एउटा औषधि उद्योग स्थापना भयो भने नेपालमा औषधका औषधि उद्योगहरूले 100 भन्दा बढीले चाहिँ रोजगार दिएको चाहिँ अवस्था पाउनुहुन्छ होइन।
ओके।
अब अहिले मलाई लाग्छ 70-72वटा औषधि उद्योगहरू चाहिँ चलिरहेछन् भन्दा बित्तिकै यसले पनि ठुलो हिस्सा चाहिँ तपाईँको ओगटेको छ। र यसलाई अझ एडिसनल चाहिँ अझ भ्यालु एड गर्नको निम्ति कतिपय हाम्रो चाहिँ भन्सारका नीतिहरू छन्, त्यो भन्सारका नीतिहरूमा चाहिँ संशोधन चाहिएको छ। जस्तो हामीले अब प्याकेजिङ बक्सहरू चाहिँ अब नेपालकै उद्योगबाट किन्यो भने त्यसलाई भ्याट लाग्नेछ होइन, बाहिरबाट त्यही चिज चाहिँ अब रेडिमेड हामीले इन्डियाबाट लिएर आइयो भने तपाईँको भ्याट नलाग्नेछ। भनेपछि यो हाम्रै चाहिँ तपाईँको पोलिसीले गर्दाखेरि पनि भ्यालु एडिसनमा चाहिँ अझ ठुलो चाहिँ डिफ्रेन्सेसहरू चाहिँ त्यहाँ देखिएको छ। र पनि यसले त्यो भ्यालु एडिसन मात्रै नभइकन जुन आयातलाई कम गर्ने, निर्यात बढाउने र व्यापार घाटालाई चाहिँ तपाईँको घटाउने हिसाबमा लाग्ने हुँदाखेरि चाहिँ औषधि उद्योगको भविष्य नेपालमा साँच्चीकै चाहिँ राम्रो छ। हाम्रो ह्युमन रिसोर्सेसहरू बाहिरको तुलनामा चाहिँ अब कमै छ, रिजनेबल छ। त्यसले गर्दाखेरि अब निर्यात गर्ने सन्दर्भमा पनि हाम्रो औषधि अन्य मुलुकका औषधिहरूको मूल्यसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्छ भने।
तपाईँले फोकस त औषधि उद्योगमा गर्छु भन्नुभयो, तर तपाईँको सँगसँगै अरू बिजनेसहरू पनि मैले देखिरहेको छु। व्यापार पनि छ, एउटा होटल रेस्टुरेन्टहरूको उसमा पनि इन्भल्भ हुनुहुन्छ।
अस्पतालमा पनि इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यस्तै हाइड्रो पावरहरूमा पनि तपाईँको इन्भल्भमेन्ट देखिन्छ। यो रिस्क डाइभर्सिफाई गर्नलाई चाहिँ गरिएको इन्भेस्टमेन्ट हो अथवा बिस्तारै तपाईँ होइन अब यो चाहिँ आफूलाई चाहिँ स्पेसिफिक ढङ्गले डेभलप गरेर लैजानुपर्छ, व्यवसायमा पनि विशिष्टीकृत हुँदै आफूलाई चाहिँ लैजानुपर्छ भनेर अगाडि बढिरहनु भयो?
अब तपाईँले एकदम एकदम जेन्युन प्रश्न गर्नुभयो। मलाई के लाग्छ भने मैले यो रिस्क डाइभर्सिफाई गरेर चाहिँ डेफिनेटली होइन। मेरो कोर बिजनेस भनेको औषधि नै हो। मैले अब भन्ने पनि गर्छु, खासै गरिकन लागु पदार्थ, मद्य पदार्थ उत्पादन गरेर म लखपति हुनभन्दा औषधि क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा काम गरेर मेरो गुजारा चलोस् भन्ने उद्देश्यका साथ मैले स्वास्थ्य र राष्ट्रका निम्ति एक सङ्कल्प भनेर तपाईँको सङ्कल्प लिएर यो औषधि क्षेत्रमा चाहिँ प्रवेश गरे हो। अब हस्पिटलको कुराकानी गर्नुभयो, हामीले पोखरामा स्विस नेपाल क्यान्सर हस्पिटल भनेर स्विजरल्यान्डको युनिभर्सिटी हस्पिटलसँग एमओयु गरेर र विदेशमै बसेका थुप्रै डक्टरहरूलाई चाहिँ जोडेर त्यसको नेतृत्व मैले गरेर चाहिँ हामी त्यो क्षेत्रमा चाहिँ आउन लागिरहेका छौँ। अब त्यो पनि प्योरली हजुरको चाहिँ स्वास्थ्य क्षेत्रसँग र त्यसमा पनि विशेषज्ञ क्यान्सर, किनभने क्यान्सर बिरामीहरू अहिले यति धेरै चाहिँ इन्डियामा गएर ट्रिटमेन्ट गरेको हामीसँग चाहिँ त्यो डाटा छ र क्यान्सर बिरामीहरू नेपालमा पनि दिन प्रतिदिन बढेको अवस्था छ। त्यो हिसाबले हामीले भेरी स्पेसिफिक क्यान्सर हस्पिटलमा चाहिँ त्यहाँ लगानी गरे हो। कावसतीमा एउटा जनरल हस्पिटल चाहिँ बिल्डिङ बनिसकेको छ, त्यो आउँछ। अब हाइड्रोको सन्दर्भमा मैले तपाईँलाई भन्दा हाइड्रोमा म जोडिएको प्योर के हो भन्नुहुन्छ भने एनआरएनमा हामीले त्यति बेला कनेक्टिभ इन्भेस्टमेन्टको चाहिँ एउटा अभियान सुरु भयो। त्यसमा हामी 837 जना प्रमोटर साथीहरू भएर हामीले एउटा इन्भेस्टमेन्ट कम्पनी जस्तो चाहिँ अब खोलेर सुरु गऱ्यौँ। र त्यति बेला राज्यले पनि दिएको प्रिभिलेज, नेपालमा पनि चाहिएको चाहिँ हामीलाई इनर्जी र त्यो भनेको हाइड्रो भएको कारणले त्यही एनआरएन इन्भेस्टमेन्ट मार्फत चाहिँ त्यो हाइड्रोमा गएको हो। नत्र भने मैले सोल्ली आफ्नो टाइम चाहिँ त्यहाँ इन्भेस्ट गर्ने गरिकन म हजुरको हाइड्रोमा पनि छैन। अब होटलको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि जब म बेल्जियममा गएँ, बेल्जियममा गइसकेपछि बेल्जियम एउटा यस्तो देश हो, युरोपियन युनियनको क्यापिटल पनि हो र त्यसमा केही अंश हजुरको फ्रेन्च बोल्छन्, केही नेदरल्यान्डको चाहिँ डच बोल्छन् र एकदम सानो अंश चाहिँ हजुरको जर्मनको डच बोल्छन्। त्यस्तो बहुभाषा भएको चाहिँ देशमा म गइसकेपछि मैले तुरुन्त नै अब के गर्ने त, त्यो भाषा सिक्दै गर्दा यी यावत कुराहरूको चाहिँ जुन एउटा अडक टाइम थियो, त्यो अडक टाइममा म के गर्न सक्छु भन्दा बढी सजिलो भनेको चाहिँ कम बोलेर कम कम्युनिकेसन गर्ने, कम सेक्रेटरी काम हुने भनेको चाहिँ होटल रेस्टुरेन्टहरू भयो भन्ने हिसाबले चाहिँ म युरोपमा अनि त्यसपछि 2005देखि नै पहिला जापानिज रेस्टुरेन्टहरूबाट चाहिँ सुरु गरेँ र पछि चाहिँ 2014देखि म होटल व्यवसायमा चाहिँ आएको हो होइन। तर हजुरले भने जस्तै त्यो इन्भेस्टमेन्ट सेक्योर्ड गर्नको निम्ति, रिस्कलाई चाहिँ सेक्योर्ड गर्नको निम्ति भन्नुभन्दा नि मेरो कोर बिजनेस भनेको फार्मा इन्डस्ट्री नै हो। सरले त्यसरी ग्रहण गरिदिनु पर्ला।
विदेशमा कति समय बिताउनु भयो?
अब हाम्रो मौलिक भाषाभन्दा 2 बिस 1 वर्ष लाग्यो, अहिले 21 वर्षमा लाग्यो।
ए ओके।
तर म यो 21 वर्ष लाग्दै गर्दाखेरि पनि पछिल्लो 8 वर्षदेखि म बढी नेपालमा नै म केही गर्छु भन्ने हिसाबले चाहिँ 2073 सालदेखि म चाहिँ नेपालमा नै अब धेरै समय चाहिँ यता बिताएको छु। र पछिल्लो समय भन्नुहुन्छ भने त म अब अहिले त 95% नेपालमै छु। अब केटाकेटीहरू उता प्लस अरू व्यवसाय भएको कारणले गर्दाखेरि 1.5-2 महिनामा यसो 2-4 दिन चाहिँ आउने जाने चाहिँ भइरहन्छ।
दोस्रो पटक नागरिकता लिएको कति भयो?
अहिले दोस्रो आर्थिक वर्षमा लाग्यो। हजुर
दोस्रो नेपाली नागरिकता
हजुर, अहिले दोस्रो आर्थिक वर्षमा लाग्यो।
कस्तो अनुभूति हुँदो रहेछ दोस्रो पटक नागरिकता लिँदाखेरि?
पहिलो त तपाईँको के भयो भन्नुहुन्छ भने मैले गैरआवासीय नेपाली सङ्घको अभियानमा काम गर्दै गर्दाखेरि मैले जुन नेपाली नागरिकता छोडेँ, मैले त्यति बेला पनि एउटा उद्देश्यका अनुरूप चाहिँ लिएको थिएँ। त्यसपछि दोस्रो लिँदाखेरि त म एकदमै, किनभने पहिलो मलाई आफ्नो स्वतः अधिकार हो भन्ने भयो, 16 वर्षको भर्खरै एसएलसी दिएर जिल्ला प्रशासनमा गएर सामान्य ढङ्गले लियो, त्यो अधिकार थियो। त्यो नियमित रूपमा चाहिँ मार्कसिट सर्टिफिकेट पाए जस्तै पाइने होला भन्ने चाहिँ लागेको थियो।
त्यो राष्ट्रियताप्रतिको जुन भावनाले त्यति बढी ओतप्रोत चाहिँ भएको चाहिँ थिएन। तर जब केही समय म जस्तो 2 दशक बेल्जियममा बसेँ, त्यसपछि राष्ट्रियतासँगका केही विषयहरूमा चाहिँ मैले अनुभूत गरेँ र त्यसपछि चाहिँ त्यो ग्रहण गर्दै गर्दाखेरि साँच्चीकै चाहिँ मैले आफूलाई गौरवान्वित र नेपाल सरकारले पनि त्यो प्रोभिजन दिएकोमा चाहिँ नेपाल सरकार, नेपाली सबैलाई चाहिँ धन्यवाद दिँदै अब दोस्रो पटक मैले पुनः प्राप्ति गर्दाखेरि म एकदम गौरवान्वित, खुसी छु।
बेल्जियमको पासपोर्ट लिएर देश बाहिर निस्किँदै गर्दा र नेपाली पासपोर्ट लिएर देश बाहिर निस्किँदै गर्दा अथवा विश्व ट्राभलमा जाँदै गर्दाको फरक अनुभूति कस्तो छ तपाईँसँग?
अब सिम्पली मलाई त के लाग्छ भन्नुहुन्छ भने अब एउटा यो चाहिँ टाइम कन्ज्युमिङको कुरा मात्रै हो होइन। जस्तो अब बेल्जियमको नागरिकता हुँदै गर्दा हिजो कुनै समय 164 देश जाँदाखेरि अब अनएराइभल भिसाहरू पाइन्थ्यो, त्यो एउटा चाहिँ त्यो टाइमको हिसाबले चाहिँ तपाईँको सजिलो थियो। तर म त ओरिजिनल्ली नेपाली हो होइन। मैले अघि हजुरलाई अनौपचारिक उसमा पनि भने 2013-14 जस्तो लाग्छ अथवा अलि पछि 13-14 त्यस्तै होला, हामी चाहिँ तपाईँको जापानमा गइयो। जापानमा जाँदै गर्दाखेरि के भयो भने वेयर are you from भन्दाखेरि नेपाल भने। त्यति बेला म, मेरो श्रीमती र डाक्टर उपेन्द्र महतो हामी सँगै थियौँ होइन। अनि म नेपाली हो नि त, तर कागज मेरो विदेशी बोल्यो। अनि मलाई त्यसको पनि त्यो कम्बिनेसन्स चाहिँ प्रपर चाहिँ लागेन, त्यो नेचुरल कम्बिनेसन्स पनि लागेन, त्यो एउटा छ। अब हामी यसो जाँदै गर्दाखेरि नेपाली राजधानी भएको हिसाबले अनएराइभल भिसा पाइँदैन, त्यो एउटा समस्या छ। विदेशै जाँदाखेरि नि भिसा लिनको निम्ति लामो समय चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ र रिजेक्सन्स पनि को चान्सेस पनि तपाईँको हाई छ। जस्तो अस्ति मलाई एउटा अनुभव, तितो अनुभव चाहिँ म सेयर गर्न चाहन्छु। अहिले हाम्रो नेपालमा एकजना सेस्मोलोजिस्ट डाक्टर शिव सुवेदी हुनुहुन्छ, जसले मेरै देखादेखि अगाडिबाट उहाँले मास्टर इन सेस्मोलोजी चाहिँ हजुरको फ्रान्स पेरिसबाट गर्नुभयो, पिएचडी उहाँले स्विजरल्यान्डबाट गर्नुभयो। अनि त्यसपछि दाजुलाई अब के गर्ने भन्दाखेरि म पनि नेपाल जान्छु, तपाईँ पनि नेपाल आउनुहोस् भने अहिले उहाँ नास्टमा काम गर्नुहुन्छ। 2.5-3 महिना अगाडिको समय हो। संसारभरिका सेस्मोलोजिस्टमा उहाँ चाहिँ अवार्डेड हुनुभयो। उहाँ युकेमा जानुपर्ने होइन, तर उहाँलाई तपाईँको भिसा दिएन, त्यो दुर्भाग्य चाहिँ त्यो हो होइन। तर त्यो हुँदै गर्दाखेरि पनि मलाई के लाग्छ भने हामीले सर्टेन फरेन पोलिसीहरूमा चाहिँ अब काम गर्न सक्यौँ भने त्यसको पनि एक दिन चाहिँ अब सुधार चाहिँ आउँछ। अब त्यो अलिअलि लामो समय चाहिँ लाइनमा कुर्नुपर्ने, भिसा रिजेक्सन हुनुपर्ने, ती सामान्य हुन्, तर गर्व लाग्छ आफ्नै देशको चाहिँ पासपोर्ट बोकेर हिँड्दाखेरि, कहीँको मिसावट नगरिकन हिँड्दाखेरि चाहिँ म आफूलाई त गर्व लाग्छ।
तपाईँले मिसावटको कुरा गर्नुभयो। अहिले औषधिको गुणस्तरको कुरामा पनि मलाई एउटा थप कुरा सोध्न मन लागिरहेको थियो कि औषधि पनि गुणस्तरहीन हुन्छ भनेर हामीले कसरी शङ्का गर्ने?
हजुर होइन, डेफिनेटली अहिले हाम्रो पछिल्लो समय मैले पनि त्यो सुनेको छु, तपाईँको स्वास्थ्य मन्त्रीज्यूले पनि त्यो केही कुराहरू चाहिँ यस्तै कुराहरू औषधि भनेपछि 100% करेक्ट हो। त्यसो भने वाइ एरिस्टोको औषधिले चाहिँ काम गर्ने अथवा अर्को एबिसी भन्ने कम्पनीकोले चाहिँ लेस काम गर्ने किन? डक्टरहरूमा शङ्का किन? डक्टरहरूले होइन यो कम्पनीको खानुस् यसले काम गर्छ भने। त्यसले गर्दाखेरि यो प्रिन्सिपल र प्र्याक्टिकल कुरा चाहिँ अलिकति फरक चाहिँ छ हजुरको। ठिक छ, हामी त्यही एमजी चाहिँ हामी हाल्छौँ, तर कुन एटमोस्फियरमा हाल्छौँ, त्यो प्रोडक्सन फेसिलिटी, त्यो प्याकिङ फेसिलिटी, त्यो स्टोरिङ फेसिलिटी र डिस्पेन्सिङ र त्यसलाई चाहिँ युज कसरी गर्छौँ भन्ने कुराले चाहिँ तपाईँको क्वालिटीमा डेफिनेटली म्याटर्स गर्छ। हजुर,
अलिकति विगतलाई चर्चा गरौँ। पर्वतमा जन्मिनुभयो, काठमाडौँ प्रवेश गर्दै गर्दाको अनुभूति कस्तो छ?
गजब छ। म 50 वर्ष पुगेपछि मैले एउटा पुस्तक अर्जुन दृष्टि भन्ने सामान्य मेरो चाहिँ यो सामान्य सम्झन योग्य विषयहरू चाहिँ लेखेको छु। म 7 कक्षा पढ्दै गर्दा एकपटक चाहिँ म काठमाडौँमा आएको चाहिँ थिएँ स्वास्थ्य उपचारको निम्ति। त्यसपछि म स्कुलमा पढ्दै गर्दाखेरि अब एउटा अहोभाग्य भनौँ, म कहिल्यै पनि 10 कक्षासम्म द्वितीय भएर चाहिँ पढ्नु परेन। तर एसएलसीको नतिजा मेरो गुरुले मलाई, उहाँले भन्नुहुन्थ्यो तिमी बोर्ड 10 भित्र पढ्छौ भनेर उहाँले अनाउन्स गर्नुभएको थियो। मैले मेरो गुरुको मन दुखाएको भन्ने विषयलाई पनि यहाँ चाहिँ उल्लेख गरेको छु। नतिजा त्यति चाहिँ तपाईँको एक्सेप्टेबल चाहिँ नआइसकेपछि मैले अलिकति बुवासँग बुवालाई मैले खास पूर्व सूचना नदिकन म विज्ञान पढ्छु भनेर म चाहिँ पर्वतबाट हिँडेर कार्किनेटा नाउडाँडा हुँदै आएर नागडाँडाबाट रात्रि बस चढेर म काठमाडौँमा आएर चाहिँ आएको हो होइन। त्यति बेला मेरो माइलो बुवा सर्वोच्च अदालतमा रजिस्ट्रार हुनुहुन्थ्यो, जो पछिल्लो समय पोखराको उच्च अदालतको न्यायाधीश पनि हुनुहुन्थ्यो। कान्छु बुवा पनि यहीँ काठमाडौँ हुनुहुन्थ्यो। अनि म उहाँहरूसँग गएर उहाँहरूसँगै बसेर चाहिँ मैले आइएससी चाहिँ पढेँ। अनि गाउँमा हामी चार कक्षा गएपछि अब सिएटी क्याट, क्याट माने बिरालो, डिओजी डग, डग माने कुकुर भनेर पढेको चाहिँ विद्यार्थी त्रिचन्द्र कलेजमा गएर पढ्दै गर्दा तपाईँ चलचित्र मन्दिरभन्दा ठुल्ठुला कक्षा, अनि लेक्चररहरूले पढाएको पनि नबुझिने, इकोहरू चाहिँ आउने होइन। त्यस्तो स्थिति त केही अनयुजुअल जस्तो भाषामा चाहिँ भयो। अनि वातावरणमा चाहिँ अब केही कुराहरू थिए। अनि बिहानको कक्षा मैले नि बिहानै आउनुपर्ने, फर्केर गएपछि कहिले खाना पकाएर नखाएको अवस्था होइन, आफैले गर्दै गर्दाखेरि चाहिँ केही समस्या थियो। तर के थियो भने म केही गर्छु, म केही गर्न आएको हो भन्ने एउटा हुटहुटिएको कारणले गर्दाखेरि त्यति ठुलो मैले रिमार्क्स नै गर्नुपर्ने गरिकन समस्या पनि भोगिनँ मैले।
ओके।
किनभने आइएससीको ट्युसन फी जम्मा 19 रुपियाँ कति थियो, त्यसमा पनि जेएनदार विद्यार्थी र त्यति बेला पर्वत दुर्गममा पर्थ्यो, त्यो पनि छुट्थ्यो। बिएससीमा 42 रुपियाँ थिएछ र मैले बिएससी पढ्दाखेरि
मन्थली?
मन्थली त्यो मन्थ कलेजको चाहिँ ट्युसन फी चाहिँ आइएससीमा त्रिचन्द्र पढेँ, बिएससीमा तानसेन गएँ।
ओके।
अनि मास्टर एमएससी चाहिँ स्ट्याटिस्टिक्समा मैले टियुमा किर्तिपुरमा भर्ना गराएको थिएँ, तर केही विषयले गर्दाखेरि म पोखरा मुभ गर्नु परेर मैले म्याथमेटिक्स चाहिँ उता म्याथमेटिक्समा चाहिँ फेरि पोखरा गरेँ।
साइन्समा पनि फिजिक्स पढ्नुभएको थियो,
साइन्समा फिजिक्स, बिएससीसम्म फिजिक्स।
के थियो सोच?
म गजब गजब लाग्छ मलाई त्यो। अहिले त केही कुराहरू त सम्भव भयो जस्तो लाग्छ। त्रिचन्द्र क्याम्पस पढ्ने, त्यसको ठिक पछाडि प्राङ्गण पछाडि चाहिँ अब हाम्रो रानी पोखरी भएको। मलाई यस्तो लाग्थ्यो, ठुलो डुङ्गामा मान्छेहरू चाहिँ तैरिन, डुङ्गा पानीमा तैरिन सक्छ, मान्छे जमिनमा पैदल हिँड्न सक्छ, भनेपछि यस्तो जुत्ताको आविष्कार गर्नुपर्छ त्यो जुत्ता लगाएर मान्छे पानीमा पनि हिँड्न सकोस्। एउटा त्यो थियो। दोस्रो मलाई लागेको के थियो भन्नुहुन्छ भने म फिजिक्स स्टुडेन्ट भएको भएर हामीले एउटा अमेरिकाबाट कसैले फोन गर्यो भने यहाँ चाहिँ रिसिभर उठाएर हामी संवाद गर्न चाहिँ सक्छौँ होइन। अनि बिजुलीको चाहिँ तारहरू तान्नै पर्ने, सबैभन्दा बढी देखिएको दुर्घटना भनेको चाहिँ बिजुलीको तारबाट थियो। गाउँघरमा चाहिँ अब तपाईँको बढी दुर्घटना त्यो छ देख्छ। अनि बिजुलीमा किन त्यस्तो चाहिँ टेलिफोनको जस्तो मेकानिजम डेभलप गर्न नसकिएला, Wireless system भन्ने चाहिँ लाग्थ्यो होइन।
Wireless system.
अब अहिलेको समयमा त अब अहिले त झन्डै झन्डै अब त्यो सम्भव पनि होला जस्तो चाहिँ देखिसकेको छ होइन। मान्छेले अब सेन्सरको लाइटहरू प्रयोग गरिरहेछन्। अस्ति अब एउटा के ब्याट्री कि के निकाले जस्तो सुनिरहेको थिएँ मैले मिडियामा। त्यो एक चिज लगेर घरमा राखिदियो भने उसलाई चाहिने आवश्यक सबै चाहिँ एप्लायन्सेस जति लिएर लाइटहरू चाहिँ अब बाल्न सकिने भन्ने चाहिँ आएको भएर अब त्यस्तो किसिमको सोच चाहिँ थियो। अलिकति फरक खालको केही न केही इनोभेसन चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ थियो। तर अब अर्को दुर्भाग्य के हो भने फेरि विज्ञान पढ्ने साथीहरू फिजिक्स, केमिस्ट्री र म्याथको क्लास लिने, अनि इङ्ग्लिस, नेपाल परिचय त्यस्तो नलिने, अब त्यो त्यस्तै खालको चाहिँ थियो। But it was very wonderful होइन, त्यो सम्झन योग्य छ। र अर्को चाहिँ अब अहिले कलेजको कुराकानी गर्दाखेरि म 46मा एसएलसीतिर 47मा निस्केँ। अनि ठ्याक्क बौद्ध लागेको अवस्था, तीर्थचन्द्र क्याम्पस, राजनैतिक विद्यार्थीहरूको राजनैतिक अखडा होइन, त्यसले गर्दाखेरि हाम्रा धेरै क्लासहरू चाहिँ भएनन् होइन। अब त्यसले गर्दाखेरि अब त्यो बावजुद पनि हामीले बडा कडा परिश्रम गरेर चाहिँ उत्तीर्ण चाहिँ भइयो।
पढाइसकेपछि?
मैले आइएससी त्यहाँबाट सकेँ, त्यसपछि बिएससी पढ्न म तानसेन गएँ। अनि अब मास्टर पढ्दै गर्दाखेरि म अस्ट्रेलिया जाने भनेर मेरो अस्ट्रेलियाको चाहिँ हजुरको प्री भिसा पनि कन्फर्मेसन चाहिँ आइसकेको थियो। अनि त्यति बेला मेरो एउटा मुड के भयो भन्नुहुन्छ भने मैले यो पुस्तकमा पनि त्यो कुरालाई पनि उठान गरेको छु। म जान भनेर एकदम स्ट्यान्ड बाई थिएँ र मेरो भिनाजु त्यति बेला पहिलो नेपालको कान्छो सांसद हुनुहुन्थ्यो किरण गुरुङ। अनि म उहाँकै कोठामा थिएँ, यहीँ नजिकै थियो उहाँको कोठा पनि, यहीँ बागबजारमै थियो।
ए ओके।
अनि म यसो बाहिर निस्केँ, टेबलमा चाहिँ तपाईँको काठमाडौँ पोस्ट हेरेँ, अनि वाक इन इन्टरभ्यू भन्ने चाहिँ सानो स्क्वायरमा चाहिँ एउटा विज्ञापन देखेँ। अनि मसँग अलिकति केही टाइम थियो।
प्रायः म कटन प्यान्ट व्हाइट सर्ट लगाइरहने अनि खुकुरको टाई लगाएर म धर्मपथ गएर अन्तर्वार्ता चाहिँ दिन गएँ। मलाई सम्झना छ त्यति बेला उहाँहरूले 4जना क्यान्डिडेट माग्नु भएको थियो एज अ मेडिकल रिप्रेजेन्टेटिभ। औषधिको क्षेत्र पनि त्यहाँबाट पनि सुरु हुन्छ मेरो।
कुन कम्पनी हो?
त्यति बेला त्यो एस ल्याबोरेटरिज भनेर थियो, अहिले चाहिँ एलायन्स भएको छ भन्ने सुनेको छु मैले चाहिँ सिमराको।
S laboratories.
अनि हामी मलाई लाग्छ 72जना क्यान्डिडेट थियौँ, 4जना मागिएको थियो, अनि उत्तीर्णमा 2जना गऱ्यो, त्यो 2जनामा म परेछु।
ओके।
अनि त्यसले चाहिँ मलाई तपाईँको घरमा आइसकेपछि हिट गर्यो, मागेको 4जना हो, अन्तर्वार्ता लिएको 72जना छ, 2जना मध्ये म पर्नुको राज के छ, अथवा म आफैले नदेखेको कुनै भनौँ न क्षमता म यो क्षेत्रमा चाहिँ काम गर्न सक्नुहुन्छ केही छ होला जस्तो लागेर अनि त्यसपछि म एकदम अन्यलमा परेँ। त्यसपछि मैले थुप्रै छलफल गरेँ, छलफल यसो हेरेँ, म अब एक वर्ष यहीँ रहेँ भने मेरो तपाईँको एमएससी पनि सकिने, अनि आएको हिसाबले पनि हेर्दै गर्दाखेरि 3800 रुपियाँ मेरो चाहिँ बेसिक स्यालेरी थियो, तर अब इन्सेन्टिभ यताउता त्यो बेलामा चाहिँ तपाईँको 40 प्लसै पुग्थ्यो। अस्ट्रेलियन डलर 37 रुपियाँ थियो नेपाली। अनि 20 घन्टा काम गर्ने गर्दाखेरि होइन, मैले त उहाँ गएपछि म मास्टर गर्न 5 वर्ष लाग्छ, आयस्रोतको हिसाबले भन्नुहुन्छ भने त्यति त मैले यहीँ पनि कमाउँदो रहेछु, अनि एक वर्षमा त म मास्टर पनि गर्न सक्छु यहाँ भन्ने हिसाबले अनि मैले उता डिक्लाइन गरेर अनि त्यसपछि म एज अ मेडिकल रिप्रेजेन्टेटिभ चाहिँ तपाईँको काम गरेँ। त्यो काम गर्दै गर्दाखेरि अब हामी विभिन्न क्षेत्रमा जाँदै गर्दाखेरि मैले म्याग्दीलाई उपयुक्त, मेरो चाहिँ व्यवसायको उपयुक्त स्थान चाहिँ त्यो हुनसक्छ भन्ने हिसाबले चाहिँ म्याग्दीमा गएर हामीले चाहिँ पहिलो औषधि पसल चाहिँ सुरु गऱ्यौँ 54 पौष 1 गते। अनि त्यसको ठिक एक वर्षमा चाहिँ 55 पौष 1 गते फेरि कुचमामा पनि हामीले एक्सपान्सन गऱ्यौँ। मैले त्यति बेला 22-23वटा औषधि कम्पनीहरूको डिस्ट्रिब्युसन्स पनि गर्थेँ, प्र्याक्टिस पनि हुन्थ्यो। र कुचमामा चाहिँ पहिलो नर्सिङ होम बनाउने भनेर 56 सालमा मैले एउटा भनौँ न अब बिल्डिङ पनि अब बनाएको थिएँ। अब विविध कारण त्यति बेलाको अब राजनैतिक होइन विविध कारणवश चाहिँ अब त्यसलाई सुचारू गर्न सकिएन। अहिले त्यसलाई रेसिडेन्सियल हाउस बनाएर चाहिँ बसिरहेको छु। अनि त्यो पढाइ सँगसँगैको बिचको जुन युटर्नले चाहिँ मलाई हजुरको व्यवसाय त्यसमा पनि औषधि क्षेत्र चाहिँ त्यसरी चाहिँ लिएर आएको।
ओके। तपाईँ सुरुमा जब गर्नुभयो कि बिजनेसै गर्नुभयो?
मैले जबै गर्छु भनेर चाहिँ होइन, त्यसमा त जब त्यही त म एज ए मेडिकल रिप्रेजेन्टेटिभ हजुरको 1.5 इयर्स जस्तो चाहिँ मैले यस ल्याबोरेटरिजमा काम गरेँ।
इन्टरभ्यू दिन त जब गर्नु भनेर जानुभयो?
त्यसपछि अनि त्यसबाट रिजाइन दिएर मैले बिजनेस सुरु गरेँ हजुर।
ओके ओके।
अनि त्यो बिचमा अब सामान्य एज अ भोलिन्टियर चाहिँ मैले पढाउने काम पनि गर्थेँ। जस्तो मास्टर पढ्दा पोखरामा चाहिँ निलगिरी बोर्डिङ स्कुलमा पार्ट टाइम पढाउँथेँ मैले। त्यसपछि म्याग्दी नै गएर व्यवसाय गर्ने बेलामा पनि बेनी आवासीय माध्यमिक विद्यालयको चाहिँ एउटा ब्याचलाई मलाई लाग्छ त्यो 2054 या 55को एसएलसीको ब्याचलाई पनि मैले पढाउने अवसर गरेँ। र छुट्टीमा हुँदाखेरि गाउँमा गएर पढाउने कुरा त त्यो सामान्य भयो, तर प्योरली भोलिन्टियर थियो हजुरको त्यो।
ठिक छ, ठिक छ। औषधि व्यापार कति समय गर्नु?
मैले चाहिँ अब सुरु गरेको चाहिँ 51को इन्ड जस्तोबाट लाग्छ मलाई चाहिँ औषधि क्षेत्रमा चाहिँ गरेको। त्यसो 61सम्म भनेपछि 10 वर्ष त मैले त्यति बेला नेपालमै गरेँ होइन। अब त्यो मेरो फर्महरू चाहिँ चलिरहेको थियो। अनि पछाडि म केही समय चाहिँ अब तपाईँको बेल्जियम गएँ, यो तपाईँलाई थाहा छँदैछ। बेल्जियम चाहिँ म 61 गएँ, तर 73बाट नेपाल नै फर्केर जुन फेरि क्षेत्रमा लागेँ भनेपछि बिचको 10-11 वर्ष चाहिँ प्योरली मेरो ग्याप भयो त्यसमा चाहिँ।
बेल्जियम जान्छु भन्ने सोच चाहिँ कसरी आयो? कुन कुन चरणमा पुगेपछि तपाईँ फेरि बाहिर, देश बाहिर पुग्नुभयो?
जस्तो मैले हजुरको पहिला नै भने म अस्ट्रेलिया गइनँ भने, अनि 2003मा पनि म युरोप गएको थिएँ, जेसिआईको वर्ल्ड कङ्ग्रेसको लागि कोपनहेगन गएको थिएँ। त्यहाँ गएर चाहिँ म कार्यक्रमबाट हामी फर्क्यौँ होइन। फर्केर आइसकेपछि त्यति बेला जुन नेपालमा एक किसिमको द्वन्द्व थियो होइन, त्यो द्वन्द्वको बेलामा तत्समयमा म पर्वत उद्योग वाणिज्य सङ्घको महासचिव थिएँ अनि नेपाल औषधि व्यवसायी सङ्घ धौलागिरी अञ्चलको पनि म महासचिव थिएँ। त्यसले गर्दाखेरि अब जनआन्दोलन भनेर जुन जनआन्दोलनमा चाहिँ तपाईँको आन्दोलनरत पार्टीहरूले चाहिँ बन्द गराउने, सदरमुकामै हामी बसेको भएर राज्यले चाहिँ तपाईँहरूले चाहिँ यो उद्यमी व्यवसायलाई खोलाउनुपर्छ भन्ने होइन।
62 63।
म महासचिव भएको हिसाबले मैले फेरि अब चाहिँ विज्ञप्ति निकाल्नुपर्ने त्यस्तो किसिमको जुन जर्जर अवस्था भयो, त्यसले गर्दाखेरि जुन दुवै पक्षको चाहिँ हामी त्यस्तो विश्वासिलो चाहिँ बन्न सकेनौँ। बन्द गर भन्दाखेरि बन्द गरेर विज्ञप्ति ननिकालिकन समर्थन गर्ने अवस्था पनि रहेन, अथवा बन्द भनिरहेको बेलामा हामीले त्यो जोखिम लिएर खोलेर राज्यले चाहे जस्तै विज्ञप्ति पनि निकाल्ने, सटर पनि खोलेर बस्न सक्ने अवस्था चाहिँ थिएन होइन। ती हरेक अवस्थाहरूले गर्दाखेरि तत्कालीन अवस्थामा मलाई स्मरण छ, मेरो अध्यक्ष दुर्गाप्रसाद श्रेष्ठ अमेरिका जानुभयो, म महासचिव चाहिँ तपाईँको बेल्जियम गएँ। खास चाहिँ त्यो एउटा घटनाक्रम हो। जति बेला म भर्खरै एपेन्डिक्सको चाहिँ अपरेसन्स गरेर बसेको थिएँ, दुई हप्ताको आलु घाउ, मेरो 2 वर्षको चाहिँ बालक छोरा, जेठो छोरालाई जो राम्रोसँग बाउ आमा पनि भन्न सक्दैन, ऊ अलिकति ढिलो पनि बोल्यो होइन। त्यो स्थितिमा म एकदम जटिल ढङ्गले नेपालमा चाहिँ अब त्यो जुन व्यवसाय गर्न सक्ने अवस्था पनि थिएन, कि गएर पार्टीमा काम गर्नुपर्ने होइन, कि चाहिँ त्यति बेला तपाईँको भाटे कारबाही सफाइ जस्ता चाहिँ विभिन्न घटनाक्रमहरू थिए। त्यो विषयलाई पनि मैले उठान गरिरहेको छु मेरो प्रवेश यात्रा भनेर होइन। अब
तपाईँ पार्टीगत रूपमा चाहिँ कुनमा आबद्ध हुनुहुन्थ्यो?
यस्तो छ, मैले कुनै प्रशिक्षण लिएर अथवा कुनै बात पढेर म पोलिटिकली छैन, अहिले पनि मैले भन्नै पर्छ होइन। मेरो बुवा कुनै जमानामा प्रधान पञ्च भएर काम गर्नुभयो होइन। अब मेरो भिनाजु दुई दुई पटक मन्त्री हुनुभयो नेकपा एमालेबाट, किरण गुरुङ।
को?
अर्को मेरो जेठो भिनाजु गणेशमान श्रेष्ठ नवलपुरबाट तपाईँको काङ्ग्रेसबाट चाहिँ सांसद लड्नु भएको थियो होइन। मेरो मामा हुनुहुन्छ अर्जुन प्रसाद जोशी, उहाँ तपाईँको काङ्ग्रेसबाट लड्नुभयो। पछि मलाई के लाग्छ भन्नुहुन्छ भने म अधिकतम सामाजिक हिसाबले, जस्तो म रेड क्रसमा काम गरेँ, हेल्पिङ ह्यान्ड्समा काम गरेँ, पुस्तकालयमा काम गरेँ, औषधि व्यवसाय सङ्घमा काम गरेँ, उद्योग वाणिज्य सङ्घ, जेसिस गर्दाखेरि मेरो भूमिका बढी चाहिँ तपाईँको सामाजिक देखिन्छ। तर ठ्याक्कै अहिलेको भन्दै गर्दाखेरि, नढाँटिकन भन्दै गर्दाखेरि मैले मतदान गर्ने अवसर प्राप्त गर्दैछु, अहिलेसम्म मैले नेकपा एमालेलाई नै मतदान गरिरहेको छु
ए, ठ्याक्कै तपाईँ बेल्जियम कुन बिन्दुमा तपाईँ बेल्जियम जाने निर्णयमा पुग्नुभयो त्यो चाहिँ मैले फेरि रिपिट गरेँ।
होइन। अवस्था त्यही भयो। त्यसपछि मेरो एउटा चाहिँ गाडी 32 69 31 चाहिँ कब्जामा पर्यो।
सेनाको कब्जामा कि माओवादीको कब्जामा?
अब त्यति बेला जनआन्दोलनमा रहेको साथीहरूको कब्जामा रह्यो।
ए,
रहिसकिसकेपछि अब उहाँहरूले केही संवादहरू चाहिँ मसँग चाहिँ गर्नुभयो होइन। त्यो संवादहरू चाहिँ अब त्यति मिलेन, अब म उहाँहरूसँग गएर कि काम गर्नुपर्ने स्थिति थियो र त्यहीँबाट आएका केही साथीहरूले चाहिँ के काम गर्नुपर्ने हुन्छ कि चाहिँ सफाइ हुन्छ, किनभने म उद्योग वाणिज्य सङ्घको महासचिव पनि भएको, मेरो बुवाले लामो समय चाहिँ अब स्थानीय रूपमा चाहिँ नेतृत्व पनि गरिरहनु भएको। अब विविध कारणहरूले गर्दाखेरि मेरो उपस्थिति उहाँहरूलाई भइदिए चाहिँ राम्रो हुने भयो, यदि म त्यहाँ भइनँ भने चाहिँ म नहुँदा चाहिँ उहाँहरूलाई सहज हुने भयो। भनेपछि के गएर काम गर्नुपर्ने कि सफाइ हुनु अभियानको मारिदिने।
सफाइ भनेको मारिदिने।
त्यो जब सन्देश पाइसकेपछि मेरो बुवा भर्खरै चाहिँ तपाईँको हार्ट एट्याक भएर चाहिँ बस्नु भएको थियो। अनि उहाँले अब तिमी चाहिँ अहिले केही समयको लागि चाहिँ बस्नु हुँदैन भनिसकेपछि त्यो थियो। त्यसपछि राज्यले संरक्षण गर्न सक्ने स्थिति पनि तपाईँको त्यो बेलामा चाहिँ थिएन होइन, किनभने पर्वतमा म बस्दै गर्दाखेरि तत्कालीन समयमा चाहिँ अब सबै सुरक्षाकर्मीहरू एक ठाउँमा गएर बस्ने, रातिको समय एक ठाउँमा गएर बस्ने खालको चाहिँ तपाईँको अवस्था थियो। हिँडडुल गर्न नपाइने, औषधिहरू बाहिर पठाउन नसकिने, पैसा उठाउन जान नपाइने होइन। राज्यले पनि अब त्यो गाडी चाहिँ उसलाई जनआन्दोलनमा सहयोग गरे कि भन्ने राज्यले एक किसिमले हेर्ने, अथवा त्यहीँ गएर काम गरेन भनेपछि यसले हामीलाई सहयोग गरेको छैन भन्ने किसिमको जुन एउटा अलिक चाहिँ अनियोल थियो होइन। म यति खुलेर त कुरा गर्न मन लागेको थिएन, किनभने यो धेरै लामो भइसकेको थियो। र जो जो साथीहरू त्यो चाहिँ भूमिकामा आबद्धित हुनुहुन्थ्यो उहाँहरू साथीहरूले चाहिँ त्यो त्रुटिपूर्ण भयो, हामीलाई आएको सूचना चाहिँ गलत रहेछ, हामीले चाहिँ यो ठुलो त्रुटि गऱ्यौँ भन्ने हिसाबले चाहिँ साथीहरूले चाहिँ भनिसकेको सन्दर्भमा त्यो जोडिरहनु चाहिँ पर्ने थिएन। तर यात्राको सन्दर्भ गर्दै गर्दाखेरि मैले त्यसलाई चाहिँ त्यसरी चाहिँ जोड्न चाहेँ। तर अहिले मसँग कुनै पूर्वाग्रह छैन, उहाँ साथीहरूसँग पनि मेरो एकदमै सौहार्दता छ। उहाँहरूले चाहिँ त्यो बेलाको अभियान, त्यो बेलाको चाहिँ अब भनौँ न
होइन, त्यो बेलामा त यो चाहिँ आफूलाई समर्थन नगर्ने अथवा आफूलाई असहयोग गर्नेहरूलाई सफाया गर्ने भन्ने त जनआन्दोलन गरिरहेको, तत्कालीन सशस्त्र द्वन्द्व गरिरहेको माओवादीहरूको त्यो त उनीहरूको एउटा घोषित नीति नै थियो होइन। त्यसले गर्दाखेरि तपाईँलाई एउटा डर त्रास पैदा भयो। तपाईँको बुवाले तपाईँलाई चाहिँ सुरक्षाको लागि पनि विदेश जान सजेस्ट गर्नुभयो।
हजुर, मलाई सुझाउनु भयो। तर त्यसमा चाहिँ के थियो भन्नुहुन्छ भने त्यही आन्दोलनमा बसेर लामो समयसम्म बसेर अनि त्यसपछि अब केही हिसाबले जुन त्यहाँ काम गर्न नसकिँदो रहेछ, गाह्रो रहेछ भनेर एकजना साथी फर्किनु भएको थियो होइन। आज मैले नाम चाहिँ लिन चाहिनँ होइन।
ओके।
अनि उहाँ साथीले जुन मेरो बुवालाई जसरी भन्नुभयो अथवा मैलाई पनि घर आएर भन्नुभयो होइन कि तिमी जाने भने काम गर्ने सोचबुझ अनुसार चाहिँ जाऊ, यदि काम नगर्ने हो भने तिमी चाहिँ सुरक्षित बस भन्नुभयो। मलाई लाग्छ मैले मानव अधिकार आयोगमा पनि मेरो बारेमा चाहिँ मुद्दा दर्ता गरेको थिएँ। कान्तिपुरले 5-7 पटक चाहिँ त्यो मेरो विषय उठान चाहिँ गरेको छ।
ए
त्यो मेरो गाडी अहिले पनि मैले चाहिँ फिर्ता लिएको चाहिँ छैन।
ए
हजुर, कुनै बेलामा चाहिँ अब दाबी विरोध गर्न
कुन ब्रान्डको कुन गाडी थियो त्यो?
त्यति बेला हामी औषधि चाहिँ आयात निर्यात गर्न पनि सजिलो हुन्छ भने ट्राक्स मोडलको सेतो यहीँ बागमती अञ्चलमा नै दर्ता भएको 32 6931 नम्बरको चाहिँ प्राइभेट गाडी थियो।
ए
त्यही नै हो।
ओके।
तर त्यसलाई एउटा
त्यो गाडी अहिलेसम्म उनीहरूले चाहिँ यो गाडी यसको भनेर जिम्मेवारी दिने अथवा त्यो केही भएन।
होइन, त्यो पर्वतको डिमुवा भन्ने ठाउँमा चाहिँ समातिएको थियो। अनि पछि सदरमुकाम सारिया रहेछ सैनिकद्वारा र केही समय पछाडि चाहिँ त्यो
त्यो गाडी कब्जा लिएको चाहिँ माओवादीले नै थियो कि सेनाले कब्जा लिएको?
अब होइन, अब तत्कालीन जनआन्दोलनमा रहेका साथीहरूबाट मलाई फोन आएको थियो, तपाईँको गाडी चाहिँ हामीले कब्जा गरिएको छ भनेर।
भनेपछि माओवादीहरू
हजुर, त्यति बेला उहाँहरू नै हुनुहुन्थ्यो, त्यसले गर्दा अब माओवादी नै भन्नुपर्छ।
जे हो सत्य त त्यही त हो नि, सत्य त्यही त हो नि।
सत्य त्यही हो, सत्य त्यही हो।
त्यसपछि तपाईँ बेल्जियम जानुभयो यहाँ असुरक्षित भएर।
हजुर, मलाई सम्झना के छ भन्नुहुन्छ भने तपाईँले यसमा बढी टाइम दिने गर्नुभयो। म पर्वत उद्योग वाणिज्य सङ्घमै काम गर्दै गर्दाखेरि तत्कालीन मोहन बहादुर खत्री सिडिओ जस्तो लाग्छ, सिडिओ साहब हुनुहुन्थ्यो। उहाँ त्यहाँबाट अछाम सरुवा हुनुभयो। अछाममा उहाँलाई दर्दनाक रूपमा चाहिँ हत्या गरियो। त्यो त लुकेको छैन। मेरो घर कुस्मामा हस्पिटलको कम्पाउन्ड अगाडि छ, नर्थ गेट अगाडि छ। हप्तामा 8-10वटा चाहिँ तपाईँका पोस्टमार्टम गर्ने पार्थिव शरीरहरू आउँथे। त्यो जुन पक्षबाट मारिए पनि जसो भए पनि त्यो त हो। केही अङ्क हजारमा 3वटा शून्यका अङ्कमा त हामीले 5 अङ्कका चाहिँ यति चाहिँको जीवधन त गयो भनेर त भनिरहेकै छौँ होइन। त्यसले गर्दाखेरि ती सबै कुराहरूको लाई सम्मिश्रण गरेर हामीले विश्लेषण गर्दै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबले गरेर त्यो समयमा म मात्रै होइन, अरू 54 सालका चाहिँ युवा बरबरा तपाईँका केही गरौँ, राष्ट्र निर्माण गरौँ भन्ने गाउँ विकास समितिका चाहिँ अध्यक्षहरू पनि कोही अस्ट्रिया गए, कोही क्यानाडा गए होइन। मैले नाम लिन चाहिनँ, तर त्यो दुर्भाग्य हो।
प्रोसेस के थियो?
अब प्रोसेस त म हजुरको फ्रिक्वेन्टली चाहिँ आउने जाने चाहिँ गर्थेँ व्यवसायी सङ्घको कारणले, जेसिआईको कारणले गर्दाखेरि चाहिँ। अनि त्यही हिसाबले म त्यति बेला पनि मेरो स्विजरल्यान्ड र युएस जाने कार्यक्रम थियो। जेसिआईको कार्यक्रम स्विसमा थियो, अनि अमेरिकामा चाहिँ लायन्सको कार्यक्रम थियो। अनि त्यही सन्दर्भ थियो। अनि सुरक्षित छैन, अब तिमी चाहिँ यसरी जाऊ भनेपछि अनि म चाहिँ अब त्यही बेलामा एज अ ट्राभल टुरिज्म पनि गर्छु भन्ने हिसाबले मैले श्रीमती र छोराको पनि जर्मन एम्बेसी र स्विस एम्बेसी, त्यति बेलासम्म स्विस एम्बेसीमा चाहिँ सेन्जेन भिसा चाहिँ चल्थेन, त्यो चाहिँ 2008 जुलाईबाट मात्रै चाहिँ त्यो भ्यालिड भएको होइन। अनि भिसा लिएर त्यसपछि हामी तिनैजना एकैपटक गइयो। गइसकेपछि त्यहाँ रेगुलाइसेन्स चाहिँ हामीले माग्नुपर्ने हुन्छ। अब म परिवारसँगै गइसकेको र तपाईँको जेन्युन चाहिँ जुन इस्युजहरू भएको भएर मलाई तुरुन्त नै चाहिँ तपाईँको त्यहाँकोले रेगुलाइज गर्ने जुन अवसर दियो। म 2004 जुनबाट गएँ, म 5बाट व्यवसाय गर्न सुरु गरेँ।
भनेपछि तपाईँहरू एक किसिमले भन्ने हो भने द्वन्द्व प्रभावित नागरिकको हिसाबले त्यहाँ सुविधा पाउनुभयो, आवासीय हिसाबले बस्न अथवा आफ्नो जीवन नर्मल बनाउनलाई।
हजुर, अब यस्तो हुन्छ हजुरको, त्यसमा दुईवटा हुन्छ। पहिला तपाईँ त्यहाँ गइसकेपछि द्वन्द्व प्रभावित क्षेत्रबाट आएको भन्ने हिसाबले हेरिन्छ। तपाईँ जेन्युनली द्वन्द्व प्रभावित हो भन्ने भयो भने उहाँ तपाईँलाई अथवा चाहिँ कोही मान्छे व्यक्तिलाई तत् मान्छेलाई चाहिँ एज अ रिफ्युजी अथवा शरणार्थीको हिसाबमा क्याटेगोराइज गरेर युएनको पासपोर्ट चाहिँ दिइन्छ, बुझ्नुभयो नि। तर त्यो क्षेत्रबाट आएको, तर आएको र अब भनौँ न त्यसको अध्ययन अब निर्णय गर्नभन्दा अब त्यो क्षेत्रबाट आएको कारणले गर्दाखेरि तपाईँहरूलाई बस्ने रेसिडेन्स पर्मिट चाहिँ दिइन्छ भनेर चाहिँ एउटा समय अवधि चाहिँ सम्म राख्छ, तपाईँको अस्थायी बसोबासको चाहिँ दिन्छ।
त्यो लिनुभयो तपाईँले?
पाँच वर्षसम्म चाहिँ अस्थायी बसोबास दिन्छ, 5 वर्षपछि उनीहरूले थायी बसोबास दिने प्रक्रिया मैले त्यसरी रेगुलाइजेसन्स मार्फत चाहिँ लिएँ,
ए, भनेपछि तपाईँ एक किसिमले भन्ने भने युएनको शरणार्थीको रूपमा पनि तपाईँ आफ्नो जीवन केही समय बिताउनु भयो।
बिताइन, त्यो भइन।
ओके
द्वन्द्व प्रभावित क्षेत्रबाट चाहिँ हामी गइयो, तर उनीहरूले चाहिँ तपाईँको डिक्लेयर के गरेनन् भने हामी द्वन्द्व प्रभावित तथा शरणार्थी हो भन्ने हिसाबले डिक्लेयर गरेनन्।
ओके।
यदि त्यो डिक्लेयर गर्यो भने तपाईँलाई उनीहरूले चाहिँ युएनको, किनभने तपाईँ आफ्नै जन्मेको देशमा तपाईँ सुरक्षित हुनुहुन्न भनिसकेपछि तपाईँ गैर नागरिक त हुन सक्नुहुन्न भन्ने हिसाबले युएनको ब्लू पासपोर्ट दिने प्रचलन हुन्छ, त्यसमा चाहिँ हामी गएनौँ र म होइन।
ए ए बेल्जियमको तपाईँको बसाइ कस्तो रह्यो, अलिकति सारमा बताइदिनुहोस् न।
अब 4 देखि 9 सम्म म सामान्य अलिकति नेपालमा पनि मैले केही काम गरेँ, गर्न खोजेँ। 2004 देखि 9 सम्म मलाई 8 सम्म भनौँ 4 वर्ष मलाई अलिकति त्यो जुन यतापट्टिको मैले जुन बिजनेस एम्पायरहरू बनाएँ, 6वटा व्यवसाय थियो मेरो। धौलागिरी अञ्चलमा नै मैले पहिलो रेमिट्यान्स लगेको थिएँ, धौलागिरी अञ्चलमा पहिलो कम्प्युटर इन्स्टिच्युट लगेको थिएँ मैले, पहिलो नर्सिङ होम खोल्छु भनेर चाहिँ लागिरहेको मान्छे थिएँ म, होइन। त्यसरी काम गर्दै गर्दाखेरि पनि जुन मलाई त्यो अनुकूलित वातावरण चाहिँ बनेन, त्यसपछि मलाई 3-4 वर्ष चाहिँ खासै गरिकन यो पोलिटिक्स सोसियल कामप्रति अलिक चाहिँ तपाईँको पूर्ण हजुर नैराश्यता चाहिँ जाग्यो।
नैराश्यता भयो।
त्यसपछि मैले 2009 जनवरी 26 मलाई स्मरण छ देखि चाहिँ म नेपाली व्यवसायी सङ्घ बेल्जियमको चाहिँ अध्यक्ष भएर चाहिँ 30 महिना काम गरेँ, होइन। त्यति बेला चाहिँ how to start business in Belgium भन्ने हामी वर्कसपहरू एम्बेसी अनि त्यहाँको चाहिँ संस्थाहरूसँग चाहिँ वर्कसपहरू चलाएर साथीहरूलाई ट्रेन गरेर बिजनेसहरू चाहिँ सुरु गरियो। बेल्जियममा जापानिज रेस्टुरेन्ट खोल्ने पहिलो नेपाली म थिएँ हजुरको। अहिले बेल्जियम गएर हेर्नु भने 400 भन्दा बढी चाहिँ नेपालीहरूले चलाएका जापानिज रेस्टुरेन्ट भेट्नुहुन्छ। बेल्जियममा पहिलो चाहिँ होटल चाहिँ सुरु गरेको चाहिँ मैले हो, होइन। अहिले अरू साथीहरू पनि बिस्तारै आउनु भएको छ। भनेपछि मलाई अलिकति चाहिँ नयाँ खालको, होइन, अथवा अरूले गर्न सकिन्न कि त्यसमा त हाम्रो ल्यागत पुग्दैन कि भन्ने जस्ता कामहरूमा चाहिँ मलाई काम गर्न मनपर्ने। त्यसपछि म 2009 को जनवरी 26 मा व्यवसायी सङ्घको अध्यक्ष भएँ। छोटो समयको मेरो पर्फर्मेन्स हेरिसकेपछि साथीहरूले चाहिँ तिमी गैर आवासीय नेपाली सङ्घको चाहिँ केन्द्रीय सदस्यमा आउनुपर्छ भनेर चाहिँ भन्नुभयो। अब मलाई एउटा के छ भने चाहिँ एक हिसाबले म सौभाग्यवान छु, म राष्ट्रिय समन्वय समितिमा कामै नगरिकन सिधै म चाहिँ आइसिसीमा आएर केन्द्रीय कमिटीमा आएर काम गर्न पाएँ, होइन। अहिले त तपाईँको त्यो विधानले पनि त्यो प्रोभिजन नै छैन, होइन, एनसिसीमा काम गर्नुपर्ने। तर अर्को हिसाबले के लाग्छ भने एनसिसीमा बसेर काम गर्न पाइनँ, त्यसले गर्दा त्यहीँको चाहिँ जुन जुन लोकल इस्युजहरूमा मैले चाहिँ अब व्यवसायीहरूको इस्युजमा त काम गरेँ, तर एनआरएनको काममा गर्न सकिनँ। र म व्यवसायी सङ्घ बेल्जियमको अध्यक्ष हुँदा मलाई के लागेको थियो भने हाम्रो परिचय प्रवासमा के थियो भन्नुहुन्छ भने नेपालीहरू भनेका परिश्रमी र इमान्दार हुन्छन् भनेर हामीलाई व्याख्या गरिन्थ्यो। त्यो चिजले मलाई छोयो। नेपाली भनेका त्यसो भने सामान्य कामदार हुन् त, सामान्य मजदुरै मात्रै हुन् त, परिश्रमी र इमान्दार भनेको त त्यही त बुझाउँछ होला। त्यसभन्दा माथि पनि छन् है, थुप्रै हाइली एजुकेटेड साथीहरू पनि छन्, प्रोफेसरहरू चाहिँ छन्, साइन्टिस्टहरू छन्। भने म त्यो क्षेत्रमा छैन तर उद्यमी पनि हुन सक्छन् है भन्ने हिसाबले मलाई छोएर मैले एक किसिमको प्रण पनि के गरेको थिएँ, गैर आवासीय नेपालीहरूको अधिकतम गैर आवासीय नेपालीलाई व्यवसायी सङ्घमा चाहिँ ल्याउने, नेपाली व्यवसायी बनाउने भन्ने हिसाबले लाग्यो। अहिले त्यसले ठुलो आकार चाहिँ लिएको छ। झन्डै 600-700 जना चाहिँ नेपाली साथीहरू बेल्जियम जस्तो सानो देश जुन भूगोलको हिसाबले नेपालभन्दा 5 गुणा सानो, जनसङ्ख्याको हिसाबले 3 गुणा सानो देशमा चाहिँ 600-700 जना साथीहरू चाहिँ राम्रो व्यवसाय चाहिँ गर्नुहुन्छ। त्यसपछि नेपाली व्यवसाय सङ्घ बेल्जियमकै अग्रसरतामा हामीले बेनेलक्स नेपालिज बिजनेसम्यान एसोसिएसन पनि चाहिँ साथीहरूले खोल्नु भएको छ। म त्यसको चाहिँ एडभाइजरी भूमिकामा छु। त्यसपछि हामीले त्यो सेन्जन कन्ट्रीहरूलाई पनि कभरेज गर्ने हिसाबले चाहिँ हामीहरू गए चाहिँ अब त्यसरी चाहिँ काम गरियो। अनि त्यही 2009 को सेप्टेम्बरबाट म केन्द्रीय कमिटीमा चाहिँ काम गर्न सुरु गरेँ एनआरएनको। 9, 11, अनि 11-13 दुई कार्यकाल केन्द्रीय सदस्य भएर काम गरेँ। 13-15 युरोको संयोजक थिएँ। त्यति बेला 29वटा देशको चाहिँ मैले नेतृत्व लिनु पर्थ्यो। 15-17 म केन्द्रीय सचिवको रूपमा काम गरेँ र अनि 19-21 चाहिँ म केन्द्रीय उपाध्यक्षको रूपमा चाहिँ काम गरेँ। अहिले अब बढी नेपालमा भएको हिसाबले गर्दाखेरि अब एनआरएनलाई पनि पुरै छोडेको चाहिँ छैन, तर त्यसले महसुस गर्यो होइन, 12 वर्षसम्म अब निरन्तर रूपमा काम गरिरहेको मान्छे आउँदा काम गर्दा सहज हुन्छ भन्ने स्थिति भयो भने अझै पनि मुभमेन्टबाट टाढा छैन। यसको मतलब चाहिँ नेपालीका लागि नेपाली भन्ने अभियानबाट चाहिँ म टाढा छैन।
ओके, तपाईँ आउनुभयो, नेपाल आउनुभयो, तर तपाईँको परिवार चाहिँ अहिले पनि बेल्जियममै हुनुहुन्छ।
यसरी चाहिँ बिताएछ मैले।
तपाईँको व्यवसाय बेल्जियममा यथावत छ।
छ यतावत छ।
कति ठुलो इन्भेस्टमेन्ट छ, कति ठुलो बिजनेस छ,
यस्तो छ सर, अब यो मलाई एउटा एक चिजको चाहिँ तपाईँको गजब लाग्छ। कुनै समय हो होइन, शेष गले युरोप आउँदै गर्दाखेरि व्यवसायको पनि उमेर हुन्छ। अब हामीले विज्ञानका विद्यार्थी पढेको त के थियो भने सजीवको चाहिँ अब उमेर हुन्छ, निर्जीवको त हुँदैन भने त्यस्तै त्यस्तै हाम्रो त्यो चाहिँ एउटा पर्सेप्सन थियो।
मेरो हुन्छ हुँदैन।
उहाँले भनेको मैले यो 20 वर्षमा 28वटा चाहिँ बिजनेस फाउन्डेसन्सहरूमा चाहिँ मैले इन्भेस्टमेन्ट गरेँ। अहिले करेन्टली 7वटा व्यवसायमा चाहिँ मैले चाहिँ रन गरिरहेको छु, किनभने बढी नेपालमा नै फोकस गर्ने भन्ने हिसाबले।
28 मात्रै 7वटा रन गर्नुभयो, 21वटा के एक्जिट गर्नुभयो अथवा क्लोज गर्नुभयो?
मैले अघि तपाईँलाई भने नि, मैले गरिरहेको नेपालीलाई नेपाली व्यवसायी बनाउँछु भन्न लागि मैले जुन जुन ठाउँमा काम गरेँ, मेरो 2054 सालदेखिको आजसम्मको इतिहास हेर्नुहुन्छ भने कुनै एउटा व्यवसाय छैन अर्जुनकुमार श्रेष्ठ एकल चाहिँ लगानी भएको व्यवसाय छैन होइन।
ओके,
जुन जुन म चाहिँ लोकेसन्समा गएँ त्यहाँबाट एकजना लोकल साथीहरू चाहिँ लिने, उहाँहरूलाई बिजनेसमा चाहिँ डेभलप गर्ने, कहिले उहाँहरूले चाहिँ ल केही चलिसकेर एउटा लेभलमा आइसकेपछि म 100% सेयर अक्वायर गर्नुहुन्छ भने उहाँलाई गर्वका साथ चाहिँ तपाईँको त्यो हस्तान्तरण गर्ने होइन। त्यो बिचमध्ये अब एक दुईवटा बिजनेस चाहिँ बिग्रे जेन्युनली चाहिँ, अब हामीले त्यसलाई राम्रोसँग अपरेसन चाहिँ गर्न सकेनौँ। तर अधिकतम व्यवसायहरू भने चलिरहेछन्, तर म चाहिँ त्यसमा चाहिँ एक्ज्याक्टली म एक्जिट गरेँ, किनभने साथीहरूको अब उहाँहरूको ह्युमन रिसोर्सेस पनि बढ्यो, छोराछोरीहरू पनि सेकेन्ड जेनेरेसन पनि काम गर्न पुग्ने भइसके।
एक्जिट गर्नुभयो। तपाईँको दुईवटा छोरा,
मेरो दुईवटा छोरा हजुर।
म्याडम उतै, छोरा पढ्दै।
हजुर, मेरो जेठो छोराले लास्ट इयर चाहिँ हजुरको अब भनौँ न मास्टरसम्म सक्यो भनौँ, अब पढाइ त कहिल्यै सकिने कुरा भएन, मास्टर चाहिँ बिजनेस इन्जिनियरिङमा चाहिँ उसले पढाइसक्यो। अहिले एउटा व्यवसाय पनि हेर्छ, प्लस अनि पार्ट टाइम अब काम गर्दैछ। कान्छो छोरा चाहिँ अलि सानै छ, अहिले 10 कक्षामा पढ्छ।
Okay okay,
कुनै समय अब सरले यो अलिक बडो जिज्ञासा दिएर कुरा गर्दाखेरि मलाई के लाग्छ भन्नु चाहिँ तपाईँले नसोधे पनि भनिदिनुपर्छ जस्तो लाग्छ।
प्लिज.
यो कोभिडको बेलामा, थर्ड वेभको बेलामा चाहिँ अब मैले मेरो श्रीमती र कान्छो छोरालाई पनि अब नेपालमै लिएर आउँछु भनेर चाहिँ लिएर आएँ।
ओके
मैले पाठशाला स्कुलमा भर्ना पनि गरेँ।
ओके,
त्यति बेला कोभिड थियो, फिजिकल प्रेजेन्स थिएन। नेपाली पढाउन गुरु चाहिँ मेरो घरमै आएर 7 दिन मेरो छोरालाई पढाउनुहुन्थ्यो। He was committed. अब नेपाल हामी चाहिँ गएर बस्नुपर्छ, हजुरबा हजुरआमा बुढाबुढी पनि हुनुहुन्छ, हाम्रो व्यवसाय पनि अब उता बढाउनुपर्छ भन्दाखेरि he was convince. उसले आफ्नो ब्यागेज आफै चाहिँ प्याक गरेर हामी चाहिँ नेपाल आयौँ। तर 4 महिना बस्दा पनि स्कुल एक दिन पनि खुलेन, उसले एकजना साथी बनाउने अवसर पनि प्राप्त गरेन। अनि उहाँबाट उसले 7 पढ्दै थियो, मैले यहाँ ल्याएर 6मा भर्ना गरिदिएँ, किनभने पाठशालामा इन्ट्रान्स दिएर त्यो काम गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो भाषाको कारणले गर्दै गर्दाखेरि उहाँलाई एक लानुपर्छ भन्ने कुरा भयो। त्यसपछि 4 महिनासम्म स्कुल चलेन, अनि त्यसपछि फेरि लकडाउन हुने भन्ने भयो। त्यति बेला स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हुनुहुन्थ्यो, अनि उहाँको सम्वादमा पनि अब फेरि अब हामी लकडाउन चाहिँ अब अलि लामो चाहिँ गर्दैछौँ भन्ने हिसाबको चाहिँ कुराकानी आयो। अनि मैले विद्यालयमा गएर चाहिँ सबैको सल्लाह गरेँ। सल्लाह के गरेँ भने मैले बाबुलाई लिएर आएँ, 7मा पढ्थ्यो तपाईँहरूले 6मा भर्ना गरिदिनु भयो होइन। अर्को वर्ष उसले कडा अथक प्रयास गर्छु चाहिँ भनेको छ, क्लास चाहिँ उठाइदिनु होला, किनभने खास गरिकन युरोपमा उमेरका आधारमा कक्षामा गइन्छ होइन। अब एक वर्ष त ऊ गइसक्यो, त्यो क्लासमै जाँदै गर्दा नि आफूभन्दा कम उमेरका साथीहरू उसको क्लासबाट देखिन्छन्। 2 वर्ष भयो भने त तपाईँको थप समस्या हुन्छ भन्दाखेरि त्यहाँको प्रशासनले लामो छलफलपछि हामी त्यसो चाहिँ ग्रान्ट गर्न चाहिँ सक्दैनौँ, बेसिस अफ इक्जाम मात्रै हामीले गर्न सक्छौँ भनिसकेपछि अनि मैले त्यो लेभलको चाहिँ त्यति बेला जुन जुन बच्चाको थियो खास गरिकन नेपाली भाषामा जोखिम लिन नसकेपछि मैले फेरि लिएर गएँ होइन। त्यो फेरि मेरो जीवनमा एउटा तितो अनुभव होइन, जुन मैले मेरो छोराको 1 वर्ष चाहिँ तपाईँको टाइम कन्ज्युम गरेँ, त्यसमा चाहिँ मलाई त्यो लाग्छ होइन। अब कान्छो छोरा चाहिँ अब युनिभर्सिटी गइसकेपछि अनि मेरो परिवार पनि अब नेपाल नै आउने चाहिँ प्लान छ।
मान्छेका चाहनाहरू पनि फरक फरक हुन्छन्। आजको दिनमा आम नेपाली अझ नयाँ जेनेरेसन देश छोडेर बाहिर जान लालायत छ, गइरहेकै छ। देशको सबैभन्दा ठुलो चिन्ताको विषय भनेकै नेपालीहरू नेपालमा बसेनन्, देश छोडेर गए भन्ने छ। तपाईँ बेल्जियमको पासपोर्ट छोडेर नेपाली नागरिकता लिइसक्नुभएको छ, छोराहरूलाई श्रीमतीलाई नेपाल फर्काउँदै हुनुहुन्छ, किन?
यसमा मैले धेरै के भन्न चाहन्न भने अरू साथीहरूले पर्याप्त अध्ययन गर्नुभएको छैन भन्न चाहिँ म चाहन्न, तर मैले मेरो जीवन बुझाएको छु। जीवनभित्रको राष्ट्रियता र त्यसले दिने पहिचान चाहिँ मैले चाहिँ बुझाएको छु। हजुरको गैरआवासीय नेपाली मुभमेन्टमा काम गर्दाखेरि 52 देशमा चाहिँ घुम्ने अवसर पाइयो। आज पनि तपाईँका बर्मामा नेपालीहरू छन्, आज पनि थाइल्यान्डमा नेपालीहरू छन् होइन, आज पनि इन्डियाका चाहिँ तपाईँको देहरादुन असममा चाहिँ तपाईँको नेपालीहरू छन्, जसले कागजी हिसाबले त्यहाँको नागरिकता चाहिँ वहन गरेका छन्, तर तिनीहरू नेपाली हुन्। ती 4 जेनेरेसन हुन्, 5 जेनेरेसन हुन्। त्यहाँ किताबमा भन्नु पर्दैन, तपाईँको नबोलिकन म के भन्छु भने अनसिन किसिमको कहीँ न कहीँ डिफ्रेन्सेसहरू चाहिँ उनीहरूले हामीहरूलाई चाहिँ त्यो देखाएकै हुन्छन्। हेर्नुहोस्, नीतिका कुराकानी हुन्छन्। अब आजै हेर्नुहोस् न, अहिलेकै समयमा ट्रम्पले ग्रिन कार्ड पाएकालाई पनि हामी अब फिर्ता पठाउँछौँ भनेको अवस्था छ। अमेरिकामै गएका साथीहरूलाई पनि त्यो त दिइएको, उहाँहरूले जन्मजात प्राप्त गरेको नागरिकतै पनि त होइन नि त। त्यो बुझ्न चाहिँ उहाँहरूले त्यो पनि जरुरी छ कि। अहिले चिल्लाबाट चिप्ला कार, सुकिला कमिज, बैङ्क ब्यालेन्स मात्रै हेरेर हुँदैन, उहाँको परिचय पनि हेर्नुपर्ने हुन्छ। म बेल्जियममा बस्छु, म महँगो गाडी चढुला, म भिल्लामा बसुला, म बाहिर निस्कँदा मेरो छिमेकी जोडिएको घर जोडिएको छिमेकी भित्र छिर्छ, अनि त्यहाँ डिस्क्रिमिनेसन छैन भन्न मिल्छ र हजुरको? छ नि त। उच्च शिक्षा हासिल गर्न भनेर हामीले चाहिँ इजरायल पठाइयो, मान्छेले त्यहीँ चाहिँ फर्दर चाहिँ जब मार्केट हेर्दै गए, द्वन्द्व भयो, बन्दी भएर बसेका छन्, हामीले फिर्ता माग्नुपर्ने स्थिति चाहिँ छ। कहीँनिर पनि क्राइसिस भयो, चाहे त्यो नेचुरल डिजास्टर होस्, पोलिटिकल होस्, फाइनेन्सियल क्राइसिस किन नहोस्, हेल्थ क्राइसिस किन नहोस्, कोभिडको जस्तो, आफ्नो आफ्नो ओरिजिनका भएका देशलाई त पहिला त आफ्नो देश फर्क त भनेकै छ नि त। त्यसो हुँदाखेरि पनि अहिले जुन हामीले कसरी व्याख्या गऱ्यौँ, हाम्रो विवेचना कहाँ हो भने चाहिँ हामी चेतनशील चाहिँ भयौँ। हेर्नुहोस्, चेतना चाहिँ छ हाम्रो। हेर्नुहोस्, 46 सालपछि यति चाहिँ चेतना छ। तपाईँले सबै विषयमा व्याख्या गर्न सक्नुहुन्छ, मैले पनि अलिअलि सक्छु भन्ने मलाई त्यो भ्रम छ कि हजुर। तर त्यसभित्रको विवेचना के हो, विवेक के हो, कसरी चाहिँ हामी चाहिँ आफूलाई अगाडि बढाउने, पर्स्युमेन्ट गर्ने भन्ने कुराहरूमा डिफ्रेन्सेस छ। अहिले बुझाइयो कसरी भन्नुहुन्छ भने, एकजना बिहान राशिफल चाहिँ को बिहान यसो खोल्नुभयो, राशिफल आयो भने चाहिँ फलानु राशिको त अघिल्लो पछिल्लो अब आउने महिनामा चाहिँ विदेश भ्रमण लेखिया छ, डिबी पर्छ भन्छ। अहिले सबभन्दा चलेका एजुकेसन कन्सल्टान्सीहरू छन्, सबैको चेतना के भयो भने विदेश जानु भनेको सफलता हो भनेर हामीले व्याख्या गरियो कि। अनि त्यसैबाट हामी आफै व्याख्या गर्छौँ, गइसकेपछि आफै भिक्टिम भइरहेछौँ, त्यसको रियलाइजेसन चाहिँ भएन। अनि हाम्रो चाहिँ सक्सेस के हो भन्दा बैङ्क ब्यालेन्स हो, नेटवर्थ हो, धनीको सूचीमा कतिमा पर्छौँ भनेर हामीले बुझाइयो कि। सुखी जीवन, आफ्नो कर्मसहितको सुखी जीवन पनि त एउटा सफलता हो। लाने त अन्तिममा केही होइन नि त, एउटा कर्म छोड्ने हो, फुट प्रिन्ट छोड्ने हो, कृति छोड्ने हो भन्ने किसिमले हामीले हाम्रो जेनेरेसन, सेकेन्ड जेनेरेसनहरूलाई पनि पढाइएन अथवा हामीले पनि त्यो बुझिएन। त्यसले गर्दाखेरि अहिले हो सुकिलो हुँदै गर्दा यो धनी रहेछ भन्ने किसिमको हाम्रो जुन व्याख्या छ, बुझाइ छ, त्यो परिवर्तन नहुँदासम्म यो एक लेभलमा जाने चाहिँ हुन्छ। जब साथीहरू जान्छन् उनीहरूको न्यूनतम रिक्वायरमेन्ट्स भनेका मैले अघि अनौपचारिक रूपमा भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, जब पाँचवटा विषयमा चाहिँ उनीहरूको सम्बोधन हुन पुग्छ नि, त्यसपछि उनीहरूलाई पहिचान चाहिन्छ।
त्यो पहिचान आफू जन्मेको अथवा आफ्ना पूर्वजहरू जन्मेको ठाउँमा बाहेक अन्त कहीँ पाउन सकिँदैन। एलन मस्क अहिले 424 बिलियन कि कति लिएर चाहिँ संसारको सबैभन्दा धनी, नेपालको त 25 वर्षको चाहिँ तपाईँको बजेट पुग्छ भन्ने चाहिँ भनिन्छ होइन। तर उहाँलाई पनि अहिले निर्वाचनमा कुनै जिम्मा दिए पनि राष्ट्रपति हुन नसक्ने सम्भावना त तपाईँको त आयो नि त, किनभने is not original American. त्यो चिज जब साथीहरूले बुझ्छन् नि, त्यो बुझ्न समय लाग्छ। त्यसो हुँदा म के भन्छु भन्नुहुन्छ भने प्रवास जाने साथीहरूलाई पनि नजाउने भन्दै गर्दाखेरि ट्याक्कै बिग्रिन्छ। जस्तो एउटा कार्यक्रम थियो दाङमा, तुलसीपुरमा प्राविधिक शिक्षालयले कानुनका विद्यार्थीसँग कानुन निर्माता भनेर चाहिँ एउटा कार्यक्रम राखेको थियो। त्यसमा पूर्व शिक्षा मन्त्री शिशिर खनाल र म वक्ता थियौँ। अनि मैले यिनै विषयहरूमा कुराकानी गरेर एकजना बहिनीले तपाईँ 20 वर्ष चाहिँ प्रवासमा बसेर टन्न पैसा कमाउनु भयो, देश छोडेर जानुभयो, आफ्नो चाहिँ सबै कुरा छ, अनि तपाईँले राष्ट्रियताका कुरा गर्ने भनेर भन्नुभयो। त्यसले गर्दा मैले त्यही चाहिँ उहाँलाई तुलसीपुरमा रोक्न सकिनँ कि मैले उहाँलाई के अनुरोध गरेँ, ठिक छ तपाईँ जानुहोस्, 2 वर्ष उच्च शिक्षा हासिल गर्नुहोस्, 2 वर्ष काम गर्नुहोस्, एकाडेमिक तपाईँको क्वालिफिकेसन्स पनि हुन्छ, एक्सपिरियन्स पनि हुन्छ, अनि अलिकति त्यो सँगसँगै हुने बाई प्रडक्ट चाहिँ पुँजी पनि हुन्छ, त्यो लिएर नेपालमा आउनुहोस्। त्यो भएर जति पनि अरू अहिले गएका छन् अथवा प्रवासमा बसेर नागरिकता लिने प्रोसेसमा छन्, म के भन्छु भने रेसिडेन्स पर्मिट, ग्रिन कार्ड पनि तपाईँहरूलाई त्यहाँको नागरिक वा सुसरको अधिकार दिएकै हुन्छ। तपाईँ त्यहाँ बस्दासम्म अस्थायी चाहिँ रेसिडेन्स लिएर चाहिँ बस्नुहोस्, नेपाली नागरिकता चाहिँ नछोड्नुहोस्, जसले गर्दा मैले जस्तै पछाडि अलिकति काउकुती लाग्ने, अलिकति लाज लाग्ने, मास्क लाएर नाक छोप्न पर्ने परिस्थिति तपाईँहरूलाई नपरोस् भनेर म चाहिँ यो पनि सन्देश दिन चाहन्छु कि कसैले कोही भन्छन् हामी त आउँदैछ लिँदैछौँ भन्छन्, अनि कोही साथीहरूले फोन गर्छन् मलाई, अनि यो गैरआवासीय नेपाली नागरिकता लिनु पऱ्यो, के गैरआवासीय नेपाली नागरिकता लिनु, तपाईँ नेपाली नागरिकता लिनुहोस् भनेर अहिले पनि मैले हजुरको उहाँहरूलाई सुझाइरहेको चाहिँ अवस्था छ। ढिलो चाँडो साथीहरू चाहिँ फर्किने क्रम चाहिँ राम्रो छ। अहिले पनि यहाँ चाहिँ अब यो रिटर्नी फाउन्डेसन्सहरूको सङ्ख्या हेर्नु भने एकदम ठुलो छ। साथीहरू आएर व्यावसायिक हिसाबले पनि काम गर्नुभएको छ होइन। त्यसो हुँदाखेरि अब तपाईँहरू मिडियामा बस्ने साथीहरूले पनि यसलाई प्रोत्साहन गर्नको निम्ति तपाईँहरूको पनि सन्देशमूलक ढङ्गले चाहिँ जानुपर्छ।
जो नेपाली प्रवासमा बसेको छ, ग्रिन कार्ड लिएको छ अथवा पिआर लिएको छ अथवा विदेशी पासपोर्ट लिएको छ, उसले नेपालीलाई राष्ट्रियता पढाउँछ, राष्ट्रियता सिकाउँछ, नेपालीत्वको व्याख्या गर्छ, सुहाएन भनेर नेपालमा बस्नेहरूले त्यो किसिमको टिप्पणी गरिरहेका हुन्छन्।
त्यो त मैले भर्खरै पनि भने नि, मेरो अन्तिम सन्देशमा पनि मैले त्यही कुरा चाहिँ भने। अब हामीले भन्छौँ क्या, तर यहीँ बसेका मान्छेले हजुरलाई अनुभव छ होला, लाइफ टाइममा नागरिकता नै नलिकन पनि त मान्छेले त आफ्नो जीवन पार्जन त गरेका छन् नि त, होइन, बोर्डरै देखेका छैनन्।
मजाले मजाले।
अनि उहाँलाई चाहिँ त्यो नेसनलिजम के हो भन्ने कुराको त्यो अनुभव भएन नि त। त्यो अनुभव प्राप्त गर्न तपाईँ बोर्डरमा जानु पर्यो, त्यो अनुभव प्राप्त गर्नको चाहिँ तपाईँले देशको चाहिँ जिडिपी हेर्नु पर्यो, व्यापार घाटा हेर्नु पर्यो, होइन त। थोरै चाहिँ दूरी तय गरेर त्यहाँ भएको नेपालीहरूलाई हेर्ने दृष्टिकोणको बारेमा तपाईँले धारणा बनाउनु पर्यो, त्यसले नै थाहा पाउँछ। यसको मतलब के हो भने त्यो कति मार परेको छ भने अचानोलाई नै हुन्छ नि त, तर काट्ने त अचानो होइन नि, काटिने अचानो नै हो, हान्ने तरबारले नै हो, अथवा भनौँ न खुँडोले नै हो। त्यसले गर्दाखेरि गैरआवासीय नेपालीहरू जो प्रवासमा गए तपाईँले भने जस्तै अवस्थामा छन्, तिनीहरूको चाहिँ त्यो अवस्था भनेको अचानोको जस्तो हो कि उनीहरू गए, उनीहरूले फेस गरे, ए होइन है भन्ने चाहिँ छ। तर केही जुन अब केही साथीहरू अब एभरेज खालको चाहिँ लाइफ बिताउँछु, मलाई पहिचानसँगको पनि मतलब छैन, जीवन जिउनु हो। किनभने त पहिलो कुरो त म के भन्छु भने कोही पनि साथीहरू चाहिँ मसँग केही सल्लाह लिन आउनु भने मैले के चाहिँ सोध्ने के गर्छु भने तपाईँ जीवनलाई कसरी परिभाषित गर्नुभएको छ भन्छ। उसको परिभाषा अनुसार उसको एक्सपेक्टेसन्स हुन्छ होइन। त्यसो भएको भएर यो व्याख्या गर्ने कुरा, बहस गर्ने कुरा तिनै चाहिँ जो बोर्डर क्रस गरेका छन् तिनैले हो, किनभने तिनैले फिल गरेका छन्।
52 देश घुम्नुभयो, नेपालमा के रहेनछ, प्रवासमा के रहेछ?
जाँदै नगएको देश, जानै नसकेको देश अथवा ठाउँ त्यो स्वर्ग रहेछ। तपाईँ जहाँ जानुहुन्छ सबैसँग समस्या छ, समस्याका प्रकृति फरक छन्, प्रकृति मात्रै फरक हो होइन। म युरोप बसेँ, कोभिडको पहिलो समय आयो, हामी सुपर मार्केटमा जाँदा एक प्याकेटभन्दा टोयलेट पेपर किन्न पाइन्थेन, 1 लिटरभन्दा चाहिँ तपाईँको तेल लिन पाइन्थेन। साँच्चीकै त्यो कोभिडको प्रभाव बोर्डर लक भएको भएदेखि 6 महिना बाँच्ने खाद्यान्न छैन त्यहाँ। त्यो त मान्छेले फिल गरेको छैन नि त। कोभिड आयो, इटलीमा तपाईँको बिलियनर मान्छेले 8औं तल्लाबाट चाहिँ युरो चाहिँ सडकभरि फालिदिए, जनताले खाऊ भने आफू सोसाडी अरे। त्यो पनि त हामीले देख्यौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ के भन्नुहुन्छ भने यहाँको भौगोलिक वातावरण, हामी मानवहरूको चाहिँ सोच्ने तौर तरिका, गर्ने व्यवहार, जति हामी चाहिँ तपाईँको इमान्दार छौँ, मात्रामा इमान्दार छौँ है, बुझ्नुभयो नि। त्यो मात्रामा हामी, मैले मात्रा भने होइन, सबै चाहिँ राम्रा नराम्रा पक्ष सबै ठाउँमा हुन्छन्, मात्रामा हामी इमान्दार छौँ, मानवीय छौँ। तपाईँ हामीले सडकमा हिँड्ने कोही भोको मान्छे देख्न चाहिँ देखेर हामी चाहिँ टाउको फेरेर घुमाएर हिँड्न सक्दैनौँ, कोही नाङ्गो मान्छे हामीले हेर्न सक्दैनौँ। हामी कहाँ भोकमरीले मरेको चाहिँ अवस्था छैन। 3वटा तपाईँको जियोग्राफी छ होइन, सधैँ हिउँ हुनेदेखि लिएर होइन त्यो 40-42 डिग्रीसम्म हुने जुन हाम्रो भौगोलिक अवस्था जुन छ, त्यसले गर्दा साँच्चीकै नेपाल हामीले नचिनेको स्वर्ग चाहिँ हो।
तर मानिसहरू नेपाल छोडिरहेका छन्। सबभन्दा गाह्रो कुरा, सबभन्दा चिन्ताको विषय, नेपाल छोडिरहेका छन् र नेपालको नेतृत्वलाई गाली गरिरहेका छन्। यहाँका नेतृत्व काम नलाग्ने हो। अरू अरू मात्र नहेरौँ, अब ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टबारे समाचार पढ्दै गर्दा लाग्यो, दिक्क लाग्यो, मलाई नै दिक्क लाग्यो कि किनभने नेपालले मलाई लाग्छ 36-37 अङ्क पाएको छ, जुन चाहिँ राम्रा देशहरूले 92 अङ्कसम्म पाएका छन्। भन्दा त हामी त जस्ट एउटा चाहिँ एउटा परीक्षाको पास र फेल मार्कमै हेर्ने हो भने हामी त जस्ट बोर्डरमा मात्रै छौँ। त्यो लेभलको करप्सन छ देशभित्र। राजनीतिक नेतृत्वप्रति आक्रोश, असन्तोष आम रूपमा व्यापक छ। प्रकृतिले जति सुन्दर बनाएको छ, जति धेरै अवसरहरू दिएको छ, तर मानव सिर्जित अवसरहरू चाहिँ कमै छ नेपालभित्र भन्ने मान्छेहरूको बुझाइ पनि छ।
त्यसमा म सहमत छु, त्यसमा म तपाईँसँग पूर्ण रूपमा चाहिँ सहमत छु। तर त्यसलाई परिवर्तन गर्न तपाईँको टाइम पनि लाग्दैन कि। मलाई यो 3-4 दिन भयो, मलाई एउटा चाहिँ चलचित्रको पटकथा लेख्ने चाहिँ मलाई हुटुटी जागिरहेछ अहिले होइन। त्यो हुटुटीमा चाहिँ त्यो परिवर्तन हुनसक्छ, त्यो समृद्धि चाहिँ हुनसक्छ, सोचेको मात्रै छु है। यसलाई फेरि अब भनौँ न तैँले भनेको थिइस् भन्ने पनि नहुने, चलिरहेछ क्या। अघि मैले भने नि, हामीले पहिलो कुरा परिभाषा प्रपर हुनु पर्यो। एउटा विधान लेख्यौँ भने पनि संस्थाको परिभाषा लेख्छौँ, त्यस तलपट्टि गएपछि उद्देश्य लेख्छौँ हजुरको होइन। भनेपछि मानवको परिभाषा होला, राजनीति गर्नेको परिभाषा होला। हिजो चप्पल लाएर सुक्खा रोटी खाएर, कोदोको रोटी अथवा मकै खाएर काम गरेका नेताहरूको अहिलेको जुन परिवर्तित अवस्था अथवा त्यो सोच देखिन्छ नि। मैले अघि भने नि, बाई प्रडक्ट्स चाहिँ तपाईँको राज्यले उहाँहरूले योगदान पुऱ्याए बापत दिएको चाहिँ सुविधा ग्रहण गर्नु कुरा फरक कुरा हो, तर त्यो पनि नहुँदै गर्दा उहाँहरूको जुन जीवनशैली देखिन्छ होइन, त्यो चाहिँ एकदम गलत हो। त्यसले गर्दाखेरि जुन इन्डेक्समा हामी एकदम पुवर छौँ भन्नुभयो होइन, यसमा सबैभन्दा ठुलो समस्या राजनैतिक परिवर्तन चाहिँ जरुरी छ। हेर्नुहोस्, त्यो भनेको मैले व्यवस्थित परिवर्तन भने होइन, आचरणमा परिवर्तन हुनुपर्छ। बहसमा अहिले सदनमा गइयो भने सरकार कसरी बन्यो त्यो ठिक हो कि बेठिक हो, अध्यादेश कसरी ल्याइयो त्यो ठिक हो कि बेठिक हो भन्ने हिसाबले तपाईँको कटाक्षपूर्ण ढङ्गले हुन्छ कि कुनै विषयमा राज्य निर्माणको चाहिँ कसरी हुनसक्छ, आर्थिक समुन्नत कसरी गर्न सकिन्छ, हाम्रा परराष्ट्र नीतिहरू के के हुन् भनेर हामी छलफल गर्छौँ। मैले यसो कहिलेकाहीँ चाहिँ प्रवासका चाहिँ बिबिसी सिएनएनहरू यसो हेर्दाखेरि, पार्लियामेन्ट डिस्कसन हेर्दाखेरि उनले राज्यको भन्दा बाहिरको बहस चाहिँ फरेन पोलिसीमा चाहिँ बढी काम गरेका छन्। त्यसले गर्दाखेरि त्यस्तो किसिमको नेता, भिजनरी नेता पनि चाहियो।
र उसलाई फेरि सहयोग, जुन हाम्रो पार्लियामेन्ट्री प्रोसिडियर छ, एकजना भिजनरी लिडर मात्रै भएर पनि हामी कहाँ नहुँदो रहेछ कि कार्यकारिणी चाहियो। त्यो कार्यकारिणी हुँदै गर्दाखेरि पनि अब जियो पोलिटिकल इन्फ्लुएन्सर पनि सर्टेन लेभलमा चाहिँ छन् होइन। त्यसो हुँदाखेरि महत्त्वपूर्ण कुरा के हो भने पोलिटिसियनले ब्युरोक्राट्सलाई चाहिँ ब्लेम लगाउने, अनि ब्युरोक्राट्सहरूले पनि पोलिटिसियनहरूले पनि हामीलाई काम गराएनन्, गराउन दिएनन् भन्ने र केही सर्टेन नीतिजहरू चाहिँ छन् होइन। त्यसको चाहिँ प्रेजेन्स र त्यसको प्रपर एक्जिक्युसन्स नभएको कारणले चाहिँ त्यो हो। र समग्रमा सबैले सोच्न के पऱ्यो भने हामी अहिले पनि विद्यार्थी हौँ, अझ स्टिल सिक्नै छ भनेर त्यो सेचुरेटेड माइन्डबाट चाहिँ बाहिर जाने, म उभिएको ठाउँबाट लाइन सुरु हुन्छ भन्ने चाहिँ माइन्डबाट बाहिर गइयो भने देश बन्न चाहिँ हामीलाई गाह्रो छैन। हामीले कुनै इनोभेसन्स गर्न छैन। सिम्पल सोलिडारिटी, सिन्क्रोनाइजेसन्स एन्ड एक्जिक्युसन्स भयो भने 5 वर्षमा नेपाल कायापलट हुन्छ।
ठिक छ, अब केही व्यक्तिगत कुराहरू गरौँ।
प्लिज।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
बाल्यकाल अलिक चटपटे थिएँ भन्ने लाग्छ। अलिक चाहिँ भनौँ न, अब मभन्दा माथि चाहिँ 3टा दिदी, 4वटा दिदी, 2टा दाईहरू हुनुहुन्थ्यो। म सातौँ कान्छो सन्तान, अलिकति चुलबुले खालको होइन। अनि फेरि कक्षामा सधैँ चाहिँ प्रथम हुने भएको कारणले गर्दाखेरि अब अलिक ओभर कन्फिडेन्स, अहिले मैले आफूले एनालाइज गर्दा अलिकति ओभर कन्फिडेन्स हो कि भन्ने लाग्ने त्यो। किनभने म प्रत्येक शुक्रबार हुने जुन शुक्रबारे कार्यक्रमहरूमा कुनै कुनै ठाउँमा नपुगे पनि म त्यसमा सहभागी हुने। जस्तो म 5 फुट 2 इन्चको होचो केटा, म भलिबल खेल्न मलाई जबरजस्त मलाई खेलाउनुपर्छ भन्ने सौभाग्य मैले 2045 को वीरेन्द्र शील जिल्ला स्तरीय गेम पनि खेलेँ। त्यसमा चाहिँ म उचाइको हिसाबले दौडमा धेरै अगाडि जान नसक्ने, म दौडमा पनि भाग लिने, गाउनै नजान्ने मान्छे गायनमा पनि म भाग लिन्थेँ, नाच्न चाहिँ ठिकै नाच्थेँ हो होइन। यसको मतलब के लाग्थ्यो भने त्यो अलिअलि ओभर कन्फिडेन्स चाहिँ थियो, तर त्यसलाई चाहिँ अहिले मैले रियलाइज गरेर इम्प्रुभ गरेको छु।
तपाईँलाई हुटुटी त रहेछ त, अब चलचित्रको पटकथा लेख्ने हुटुटी पनि रहेछ, एउटा किताब त लेखि नै सक्नुभयो होइन?
हजुर।
कि अरू पनि छन्?
होइन, अहिले पुस्तकको सन्दर्भमा यही नै छ।
एउटा मात्रै।
कहिलेकाहीँ चाहिँ धेरै आर्ट होइन जान्दिनँ मैले।
गीत गाउनुहुन्छ?
एउटा गीत सुरु गरेँ भने त्यसलाई अन्त्य गर्दा 3टा 4वटा तालमा चाहिँ त्यो रूपान्तरण हुन्छ, त्यसले गर्दा म जान्दिनँ, घुम्न जान्थेँ।
16 वर्ष जवानीमा कस्तो हुनुहुन्थ्यो?
भनिहालेँ, म अलिकति उटपटाङ खालकै थिएँ, किनभने अब त्यत्रो अब अभावमा अथवा सुविधामा पनि होइन होइन।
तपाईँ त सम्पन्न परिवारकै छोरो हो नि, किनभने बुवा पञ्चायत भइसक्नु भएको, प्रधान पञ्च भइसक्नु भएको होइन?
अब त्यो हिसाबले ठिकै हो। मेरो हजुरबुवा जिम्मुवाल हुनुहुन्थ्यो, बुवा प्रधान पञ्च होइन।
अनि
अब त्यो हिसाबले हामी ठिकै थियौँ, हामीलाई गुजारा गर्न चाहिँ बेसाउनु पर्थेन।
माओवादीको भाषामा त तपाईँहरू सामन्ती नै हो नि।
व्याख्या त्यही थियो। तर मैले त्यो कहिल्यै पनि त्यो महसुस चाहिँ गरिनँ। मैले आफूलाई म जिम्मेवारको नाति अथवा उहाँले पनि त्यो व्यवहार गर्नु भएन। मेरो बुवा परार मात्रै बित्नुभयो। सानो बालकदेखि अब वृद्धहरू पनि बुवालाई गुमाएकोमा उहाँहरू चाहिँ दुःखी हुनुहुन्थ्यो भनेपछि अब हामीले त्यसरी चाहिँ त्यो जुन बुवा हजुरबुवाको पदलाई चाहिँ कहिले दुरुपयोग चाहिँ गरेनौँ। तर खान लाउनलाई चाहिँ गाह्रो थिएन
प्रेम सम्बन्धहरू कस्ता थिए 16 वर्षे जवानीमा
होइन। ती त अब लाइक डिसलाइक चाहिँ तपाईँको भइहाल्छन् ओभियसली होइन। अब प्रेम एउटा यस्तो सन्दर्भ हो, त्यो त गोप्य रहनुपर्छ जस्तो लाग्छ।
है?
अब त्यति बेला त झ्यालबाट हेरेर चाहिँ मन पराउने त हो नि त होइन। अहिलेको जस्तो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा चाहिँ लिभिङ टुगेदरका कल्चरहरू चाहिँ थिएनन्। त्यसले गर्दा स्कुलसम्म त्यही थियो हजुरको होइन। अनि फेरि अब अर्को हिसाबले भनिहालेँ नि, सम्पन्न त थियो तर स्ट्रिक्ट पनि थियो फेरि हाम्रो परिवार होइन। तपाईँको ठ्याक्कै स्कुल पुग्ने समयभन्दा अगाडि हाम्रो घरबाट डिपार्चर हुन्थ्यो। स्कुल छुट्यो, घन्टी लाग्यो भनेपछि घर आउने हामीसँग टाइम स्ट्रक्चर हुन्थ्यो। त्यसो भयो। अनि त्यसपछि म कलेज आएँ। आइएससी त्रिचनमा पढ्दाखेरि त हामीसँग एकजना पनि हाम्रो क्लासमा लेडिज हुनुहुन्थेन। बिएससीमा एकजना साथी हुनुहुन्थ्यो तानसेनमा होइन। त्यसले गर्दाखेरि अब त्यो त्यस्तो किसिमको वातावरण पनि बनेन। तर मेरो वैवाहिक सम्बन्धकोमा कुराकानी गर्दै गर्दाखेरि मेरो श्रीमतीको काका र म सँगै बिएससी पढेको, हामी एकदमै मिल्ने। अनि उहाँले सम्भवतः अब म एकल भएको महसुस गरेर पनि होला अथवा चाहिँ उहाँले आफ्नो चाहिँ परिवारमा आफ्नो भतिजीसँग बिहा गर्ने भन्ने प्रस्ताव गर्नुभयो। त्यसपछि हामी 5 वर्षमा 5 वर्षसम्म हामी योजना बनाएर हामी सम्बन्धमा रह्यौँ। त्यसैलाई मिठास प्रेमको रूपमा चाहिँ मैले ग्रहण गर्छु। लामो टेलिफोन वार्ता हुन्थ्यो होइन, केही विवेचना पनि मैले त्यहाँ गरेको छु। तानसेन रमाइलो जता तानसेन घमाइलो जता निर्मया उतै रमाइलो भनेर पनि मैले चाहिँ त्यो पनि लेखेको छु। त्यसले गर्दा मैले सरलाई चाहिँ पुस्तक अलिकति ढिलो उपलब्ध गराएको छु नि लाग्यो।
5 वर्षसम्मको तपाईँको प्रेम कहानी निकै रोचक हुनुपर्छ।
ठिकै थियो। म चाहिँ अलिकति कस्तो भएँ भन्नुहुन्छ भने अब बिएससीसम्म फिजिक्समा पढेँ, मास्टर स्ट्याटिस्टिक्समा जोइन गरेको मान्छे। म अलिकति स्ट्राटेजी र स्ट्याटिक्समा न्युमेरिक्समा अलिकति ध्यान दिने खालकै मान्छे परेछु कि जस्तो लाग्यो मलाई चाहिँ। मैले बिएससी सक्दा उनी भर्खरै 9 सकेकी थिइन्।
ओके।
त्यसपछि अब एसएलसी पास गर्नुपऱ्यो, अनि उनी आइकम पढिन्। अनि म त्यति बेला औषधि व्यवसायमा आइसकेका थिएँ। अब त्यति बेलाको चाहिँ म्यानेजमेन्टले मात्रै त त्यो व्यवसायलाई, जुन औषधि व्यवसायलाई चाहिँ धेरै सहयोग नहुन सक्छ। भनेपछि फेरि त्यो पिसिएल भन्थ्यो त्यति बेला, पिसिएल सकिएपछि मैले उनलाई फेरि 18 महिने चाहिँ त्यो सिएमए पनि पढाएँ।
हो।
सिएमएको इक्जाम दिएको भोलिपल्ट 22मा उनले मङ्सिर 22मा चाहिँ इक्जाम सकिन्, मङ्सिर 23मा बिहा गरेको। त्यति क्यालकुलेटिभ थिएँ हजुर म,
बाबा, कतिसम्म भने तपाईँ बिहा गर्नुभन्दा अगाडि आफ्नो गर्लफ्रेन्डलाई पढाउनु पनि भ्याउनु भएछ
होइन। गर्लफ्रेन्ड त भयो भनेर त्यो हाम्रो एरेज नै थियो।
होइन? सबै कुरा प्रबन्ध गर्नुभयो।
त्यो एकदम हाम्रो प्लानिङ थियो, प्रपर प्लानिङ नै थियो।
उहाँको शुभ नाम के हो?
वर्षा श्रेष्ठ,
ए, कहाँ हो उहाँको माइती चाहिँ?
तानसेन पाल्पा हजुर।
तानसेन नै।
त्यसले गर्दा मैले बिएससी सर्टिफिकेट त्यहीँ लिएँ होइन, अनि श्रीमती पनि त्यही भएर लिएर आएँ, पनि त्यही भएर लिएर।
ओके। बिएको सर्टिफिकेट पनि तिमीबाट लिनु। रमाइलो रहेछ। नेपाल कति घुम्नुभयो?
नेपाल धेरै घुमेको छैन म, जान चाहिँ तपाईँको पूर्व पश्चिम चाहिँ हाइवेबाट चाहिँ यात्रा गरिरहेको छु। तर यो औषधिको काम लिएर म अब नेपालका कुना कुना जाने चाहिँ मेरो चाहिँ योजना छ। म नेपाल घुम्छु पुरै। अस्ति पूर्व गएँ म 1 महिना अगाडि, अनि पश्चिम पनि गइयो। तर कस्तो गइयो भन्नुहुन्छ भने सर जाने सर आउने चाहिँ भएको छ।
ओके।
अब पुरै घुम्नुपर्ने चाहिँ मैले रियलाइज गरेको छु।
तपाईँको व्यक्तित्व निर्माणमा खास व्यक्तिको कुनै योगदान छ, सम्झन चाहनुहुन्छ?
अब थुप्रै हुनुहुन्छ होइन। अब यो औषधि क्षेत्रमा मलाई लिएर आउने चाहिँ मेरो भेनाजु हुनुहुन्छ महेश्वर श्रेष्ठ। उहाँ चाहिँ स्वास्थ्य निर्देशक हुनुहुन्थ्यो, अहिले बागमती प्रदेशको लोकसेवा आयोगको अध्यक्ष पनि हुनुहुन्छ।
ओके।
म उहाँलाई स्मरण गर्न चाहन्छु। मलाई एउटा नैतिकवान, एउटा मूल्यवान बनाउन मेरो पिताको चाहिँ जहिले पनि कुलप्रसाद प्रधानको उहाँको चाहिँ जहिले पनि त्यो उहाँ अहिले हामी बिच नभए पनि उहाँको चाहिँ सदैव छ। मलाई व्यवसाय गर्नको निम्ति मेरो हजुरबुवा उहाँले जहिले पनि भन्नुहुन्थ्यो, घोडा चढ्ने मान्छेले लोट्छ, छोराले व्यवसाय गर्नुपर्छ, तिमी व्यवसाय गर, पऱ्यो भने केही पऱ्यो भने म छु भनेर उत्साह दिनुहुन्थ्यो होइन। म उहाँलाई चाहिँ सम्झन चाहन्छु। मेरो माइली बुवा जो उच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, अहिले उहाँ पनि जगत प्रसाद श्रेष्ठ, अहिले उहाँ पनि कोभिडको पछिल्लो समयमा उहाँ पनि अहिले महाप्रस्थान गर्नुभयो।
शुभ नाम?
उहाँले मलाई चाहिँ अलिकति पढेको छोरो यही हो, यसलाई चाहिँ ब्युरोक्राट्स बनाउनुपर्छ भनेर मलाई लोकसेवा लडाउनु पनि उहाँले लाग्नुभयो। त्यो मैले बुझेको कर्मचारी भन्ने सन्दर्भमा मैले त्यो कुरा पनि अलिकति चाहिँ लेखेको छु। अब त्यसबाहेक व्यावसायिक यात्रामा आउँदै गर्दाखेरि मलाई आजाद श्रेष्ठ, कुशकुमार जोशी नेपालमा बसेर उहाँहरू जहिले पनि मेरो मेन्टर हुनुहुन्छ र नेपालमै फर्केर केही काम गर भन्ने सन्दर्भमा राजेन्द्र खेतान र मूलत चाहिँ मैले अशोक शेरचन प्रभु बैङ्कको सिइओ चाहिँ मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ। र कुनै समय उहाँ बेल्जियम गएर आइसकेपछि एउटा आर्टिकल पनि लेख्नु भएको रहेछ, मलाई थाहा थिएन। बिच मान्डुमा पहिलोपटक प्रवास जाँदा मैले गरेको गौरव भनेर चाहिँ त्यो लेख्नु भएको रहेछ। अनि त्यसले पनि मलाई थप उत्साह चाहिँ नेपालमा गएर केही काम गर्नुपर्छ, त्यो पहिचान खुल्छ भन्ने हिसाबले यी कुराहरू रहे होइन। अब बिसाइड that अब आमाको भूमिका त कसैले चाहिँ लिन सक्दैन होइन। तर म धेरै लकी छु, धेरैको मैले नाम चाहिँ सम्बोधन गर्न सकिनँ। मैले सबैको आशीर्वाद, शुभेच्छा, त्यो मर्यादा दर्जा अनुसारको चाहिँ सबैको पाएको छु भन्ने चाहिँ मलाई लाग्छ।
ओके। तपाईँले लिएको नामहरू यहाँ अगाडि कुशकुमार जोशी देखिरहेको छु।
हजुर।
आजादको भान्जा होइन अन्जन?
ओ अन्जन श्रेष्ठ,
अन्जन श्रेष्ठ अहिले महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
मन्त्री, उद्योग मन्त्री दामोदर भण्डारी कुन ठाउँको?
उद्योग मन्त्री दामोदर भण्डारी, हजुर।
यो चाहिँ हामी अस्ति लास्ट विक चाहिँ यहाँबाट रूपन्देही गयौँ। पहिला पेप्सी कोलाको अफिसमा गयौँ, फ्याक्ट्रीमा। त्यसपछि अन्जन दाईको समृद्धि स्टिल, उहाँको चाहिँ हुन्डाई मोटर्स जुन लक्ष्मी मोटर्सको इन्डस्ट्री, र यो नवलपुर जिल्लाको धौबादी फलामखानीको चाहिँ यो हजुर। अनि त्यसपछि हामी हाम्रो त्यहीँ कावासुतीमा बनिरहेको हस्पिटल अनि हाम्रो औषधि उद्योगमा पनि गएर भ्रमण गरेर आएका थियौँ। अब मलाई अब हाम्रो मन्त्रीज्यूको पनि निकै ठुलो सद्भाव छ, उत्साह छ। उहाँले चाहिँ एज अ मेन्टर धेरै सुझावहरू चाहिँ दिनुहुन्छ। त्यो मान्यो भने मैले अघि पनि भने म त्यो हिसाबमा
दामोदर भण्डारीसँग तपाईँको चिनजान कहिलेदेखि हो?
5-7 वर्ष जति भयो हजुर। अब त्यसमा अहिले मैले छोटाउनु नहुने अर्को एउटा नाम चाहिँ हाम्रो उमेश श्रेष्ठ।
ओके।
कोभिडको बेलामा कुश दाई, उमेश दाई लगायत हामीहरू मिलेर मैले टर्कीबाट चाहिँ 12वटा अक्सिजन प्लान्ट चाहिँ जहाज चार्टर गरेर चाहिँ हामीले लिएर आएका थियौँ। त्यसमा सबैभन्दा ठुलो हात चाहिँ कुश दाईको लिडरसिपमा एवं दीपक मल्होत्रा, चन्द्र ढकालहरू पनि त्यसमा चाहिँ त्यो एनबिआईबाट उहाँ हुनुहुन्थ्यो। उहाँहरूले मलाई त्यति बेला म एक महिना जति टर्कीमा बसेर अक्सिजन प्लान्टहरू बनाएर रसियाबाट जहाज चार्टर गरेर अनि हामीले यहाँ चाहिँ उस गरेका थियौँ। जुन अहिले हाम्रो टेकुको सरुवा रोगमा, किर्तिपुरको वन हस्पिटल होइन, अनि उमेश दाईकै चाहिँ यो सिल्भर लाइन हस्पिटल, तिनीहरूमा पनि हामीले त्यो स्थापना गरेका छौँ।
मैले केही पात्रहरूको फोटो लिएको थिएँ, ती अलमोस्ट तपाईँले नाम लिइसक्नुभयो होइन, जसको बारेमा म तपाईँलाई टिप्पणी गराउँछु भन्ने लागेको थियो। फटाफट तपाईँले फेरि यो चाहिँ अनसिनमै पनि सिन भए जस्तो छ। अशोक शेरचन,
यो त कस्तो भयो भन्नुहुन्छ भने यो के तपाईँले मलाई चुडामणि, हामीले पहिला चुडामणि गौतमको गाइडबाट इक्जाम दिए जस्तै त्यो चाहिँ भएछ होइन। तर त्योभन्दा बढी मलाई के लाग्यो भने तपाईँ साइकोलोजिस्ट पनि हुनुहुन्छ जस्तो लाग्यो होइन। मेरो मन भाव अथवा अट्याचमेन्टहरूलाई चाहिँ तपाईँले बुझिदिनु भएको रहेछ, धन्यवाद।
अशोक शेरचन कस्तो मान्छे हो?
साँच्चीकै अशोक शेरचन, मैले बुझेको अशोक शेरचन यो देशको लागि अझ एक्जिक्युटिभ ठाउँमा बसेर चाहिँ काम गर्नुपर्ने। थुप्रै सिइओहरूलाई हामीले हेर्छौँ, व्यवसायसँग मात्रै धेरै चाहिँ जोडिनु भएको हुन्छ। इन्ड अफ the year कति पर्सेन्ट डिभिडेन्ड दिने अथवा कति पर्सेन्ट डिजिट्समा मात्रै काम गरेको चाहिँ देखिन्छ। तर बैङ्कको त्यति मात्रै होइन, उहाँ एउटा चाहिँ कुशल मेन्टर पनि हो। केही काम गर्न चाहना छ भन्ने किसिमका स्टार्टअपहरूलाई चाहिँ प्रोत्साहन गर्ने एउटा मेन्टर हो। सुरु गरिसकेकालाई चाहिँ सचेत गराउने उहाँ मेरो सबैभन्दा मलाई चाहिँ क्रिटिक्स गर्ने मान्छे पनि हो। कुनै कुनै बेलामा उहाँले यस्ता शब्दहरू भन्नुहुन्छ जुन मैले गलत ढङ्गले चाहिँ त्यसलाई लिएँ भने हाम्रो मित्रता टुङ्गिन्छ, तर मैले सकारात्मक ढङ्गले उहाँले जुन भावले भनेको त्यही भावले बुझ्दै गर्दा त्यसले मलाई चाहिँ एक लेभलको सफलताको उचाइमा थप प्रयत्न गर्नु पनि दिन्छ। र यस्ता साथीहरू म जस्तै भाग्यमानीका थुप्रैका साथीहरू हुन् भन्ने म चाहन्छु।
उमेशलाल श्रेष्ठ।
उमेश दाई हामी एउटै औषधि क्षेत्रमा छौँ। साँच्चीकै मैले अघि व्याख्या गरे जस्तै औषधि उत्पादन क्षेत्रमा उहाँको योगदान अतुलनीय छ। गुणस्तर औषधिमा उहाँले निकै ठुलो टेवा पुर्याउनु भएको छ र नेपाली औषधि उद्योगमा उहाँको उद्योगले राम्रो चाहिँ मार्केट चाहिँ भनौँ न कभरेज गरेको चाहिँ छ। उहाँ मेरो आदरणीय दाइ नै हो, तर हजुरले भने जस्तै त्यो लेभलको अट्याचमेन्ट चाहिँ हामी बिच चाहिँ छैन,
ए ओके ओके, धेरै उठबस छैन।
धेरै उठबस चाहिँ छैन।
तपाईँलाई चिन्नुहुन्छ उहाँले?
मलाई त्यस्तो लाग्दैन, तर मैले अब उहाँले मलाई नै नोट गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मैले चाहिँ चिन्छु, मैले धेरै राम्रोसँग चिन्छु उहाँलाई।
तर तपाईँले चाहिँ चिन्नुभयो रहेछ। ओके
किनभने हामी पछिल्लो समयमा यो औषधि व्यवसायी सङ्घको गण्डकी प्रदेशको अधिवेशनमा पनि हामी सँगै गएका थियौँ। उहाँ चाहिँ एफएनसिसिआईको तर्फबाट रिप्रेजेन्ट गर्नुभएको थियो, म एनआरएनको तर्फबाट रिप्रेजेन्ट गरेको थिएँ।
ओके,
जीवा दाई मैले अघि भने उहाँको नेतृत्वमा बसेर मैले काम गरेँ। एउटा हाम्रो लागि मोडल हो, बहुआयामिक व्यक्तित्व। र मैले यसभन्दा अगाडि नेपाल हेल्थ कन्क्लेभ जुन भएको थियो त्यो कन्क्लेभमा मैले केही समय 10 मिनट बोल्ने सन्दर्भमा मैले सबैभन्दा पहिला मलाई सम्झना छ 2010 अप्रिल 30 हो जस्तो लाग्छ, फ्रान्सको पेरिस सहरमा मैले दाइलाई मेरो सपनाको बारेमा चाहिँ यसरी कार्यक्रमबाट निस्किँदा करिडोरमा समातेर, Jiva sir, I do have dream to start pharmaceutical industry in Nepal भनेर उहाँलाई मैले भनेको थिएँ। त्यसपछि उहाँको एयरलाइन्सको डिपार्चरले गर्दा धेरै सुन्नु भएन मेरो, होइन। तर अहिले पनि अब हामी निरन्तर भेटघाट हुन्छौँ, उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्।
के छन्, कस्तो मान्छे हो उहाँ?
भेरी डिसेन्ट, होइन। अब जसरी जुन अहिले नेपालकै हिसाबमा हेर्ने हो भने पनि मलाई लाग्छ धनाढ्यको छैटौँ सूचीमा हुनुहुन्छ जस्तो लाग्छ चाहिँ, अब विभिन्न मिडियाहरूले इन्डेक्सेन्स गरेको आशंका हेर्दाखेरि। तर उहाँसँग भेटघाट गर्दाखेरि उहाँलाई कहिल्यै पनि त्यो सफलताको, त्यो कमाइको कुनै पनि अहम चाहिँ छैन, होइन। जसरी तपाईँ हामी बस्छौँ यही लेभलमा उहाँ बस्न सक्नुहुन्छ। टोटल्ली इन्टिग्रेटेड, साहित्यमा पनि रुचि राख्नुहुन्छ। त्यसो हुँदाखेरि उहाँप्रति थुप्रै अध्यक्षहरू हामीले अध्ययन गऱ्यौँ, तर साँच्चीकै उहाँ चाहिँ थप बहुआयामिक चाहिँ हुनुहुन्छ।
व्यवसायमा पनि लेखपढमा राम्रो समय दिने, राम्रो ज्ञान राख्ने व्यक्ति।
हजुर,
र मलाई चाहिँ के लाग्छ भने वास्तवमै नेपाललाई माया गर्ने, प्रवासमा बस्दा बस्दै गर्दा, प्रवासमा जाँदै गर्दा, प्रवासमा अवसरका प्रशस्त ठाउँ पाउँदा पाउँदै पनि नेपाल आएर केही गरिरहेको, नेपालमा व्यावसायिक जगतमा देखिने उपस्थिति जनाएको व्यक्तित्व जस्तो लाग्छ।
त्यसमा डाउटै छैन। उपेन्द्र महतो, जीवा लामिछाने, होइन, जस्ता व्यक्तित्वलाई नै हेरेर पनि म पनि यहाँ चाहिँ तपाईँको औषधि उद्योग खोल्न खोजेको हो। मलाई लाग्छ उहाँहरूलाई नै हेरेर होला हाम्रो शेष गलेज्यूले पनि होटल सेराटनको चाहिँ कन्सेप्ट ल्याउनु भएको, होइन। अनि अघि मैले तपाईँलाई भने जुन हाइड्रोमा जीवा सर नै अध्यक्ष छँदै गर्दाखेरि चाहिँ जुन हामीले कलेक्टिभ इन्भेस्टमेन्टको परिकल्पनाकार पनि उहाँ हो। 837 जना हामी प्रमोटरहरू भएर त्यो खोलेको हो, होइन। त्यसले गर्दाखेरि सिन्सियरली जुन नेपालको उद्देश्य छ नि, नेपालीका लागि नेपाली भन्ने, त्यसको एक्जिक्युसन्समा उहाँको ठुलो रोल छ। चन्द्र ढकाल,
चन्द्र ढकाल।
अब मूलत म पर्वतको, उहाँ बागलुङको। कालीपारे कालीबारे, काली, उहाँले मलाई कालीपारे भन्ने, मैले कालीपारे भन्ने। म उहाँलाई चाहिँ 2047 सालदेखि नै चाहिँ चिन्छु।
ए
अब संयोग चाहिँ अझ के हो भन्नुहुन्छ भने उहाँको भाइ हेमराजजी, हामीले घरियासी चलन चल्तीमा त रामु भन्थ्यौँ,
रामु, अहिले पनि उहाँको अफिसमा धेरैले रामु नै भन्छन् उहाँलाई।
रामु भन्थ्यौँ, होइन। त्यसपछि म आइएससी सेकेन्ड इयर पढ्दा रामु फर्स्ट इयर पढ्नुहुन्थ्यो, ब्याङ्किङमा काम गर्नुहुन्थ्यो। उहाँको चाहिँ त्यति बेला पसल पनि थियो ढुङ्गेधारामा। म प्रायः चाहिँ रामु र म सँगै बसेर पढ्ने गर्दाखेरि हामी त्यहाँ जान्थ्यौँ। साह्रै visionary, very decent, inclusive mentality भएको चाहिँ मान्छे। उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। र अब पहिलो जेनेरेसनमा उहाँले आफैले भन्नुहुन्छ सानो पुँजीबाट उहाँ कहाँदेखि कहाँ पुग्नुभयो भन्ने कुराहरूमा, होइन। र यो तपाईँ सबै नामै लिँदै गर्दाखेरि म फेरि यहाँ चाहिँ उहाँ सँगसँगै भाइ हेमराजलाई पनि म जोड्न चाहेँ। 2010मा हेमराज बेल्जियम जानुभएको थियो। अनि हामी 3 दिन चाहिँ बडो यात्रा गऱ्यौँ। यात्रा गरिसकिसकेपछि अनि उहाँले भन्नुभयो आइएमईको रेमिट्यान्सको यहाँ डिस्ट्रिब्युटर को कोलाई दिने भनेर चाहिँ सोध्नुभयो। हामी डिनर टाइममा थियौँ मेरो घरमा। अनि मैले भने फलानु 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 भने। अनि उहाँले भन्नुभयो यति सोझो नेवार त मैले देखाएको थिइनँ, यसरी चाहिँ पैसा तिम्रो घरमा आइरहेछ अथवा व्यवसायको सम्भावना आएछ, तिमी अरूलाई देखाउँछौ भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसपछि हामीले बेल्जियममा एउटा आइएमई बेल्जियम पनि को कम्पनी पनि खोलेर त्यो रेमिट्यान्सको काम गर्ने भन्ने हिसाबले चाहिँ त्यसलाई इनिसिएट गरेका थियौँ। अनि पछि चाहिँ उहाँको आफ्नो मामाको छोरा कमल पौडेल युके हुनुहुन्छ, अनि उहाँले युकेबाट नै हेर्ने भनिसकेपछि हामीले त्यसरी चाहिँ काम गरेर हाम्रो एकदम नजिकको पारिवारिक सम्बन्ध।
आगामी जीवन के सोच्नुहुन्छ?
आगामी जीवन म सक्रिय सोच्छु, सदैव यसरी काम गर्नु पाइयोस्, मेरो प्रस्थान काम गर्दा गर्दै चाहिँ होस्, कुनै विश्राम लिएर अथवा रिटायर्ड लाइफ बिताएर चाहिँ होस् म भन्न चाहिँ चाहन्न।
एउटा चाहिँ काल्पनिक विषयवस्तु कुरा गरौँ, जस्तो अहिले तपाईँ लामो समय जोडिएको एक चरण धेरै आशा लाग्दो ढङ्गले विकसित भएको, तर पछि चाहिँ बिस्तारै तितर बितर भएर गएको आफ्नो इमेज, इतिहास, विरासत सबै क्षय हुँदै गएको जस्तो देखिएको गैर आवासीय नेपाली सङ्घ जुन स्वरूपमा छ, यो चाहिँ काम नलाग्ने भयो। अब यसलाई चाहिँ यसका सबै संरचनाहरू भङ्ग गरौँ र मिलाप समिति बनाऊँ भनेर सरकारले प्रस्ताव ल्यायो र त्यो समितिको संयोजक अर्जुन तपाईँ बस्नुपर्छ भनेर तपाईँले भोट दिँदै आएका नेता केपी शर्मा ओलीले भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब त्यस्तो हुन सक्ला भन्ने त मैले हजुरले अब काल्पनिक नै भन्नुभएको छ होइन। अब त्यस्तो हुनै पनि सक्दैन पनि म भन्न चाहिँ सक्दिनँ, किनभने 12 वर्ष मैले काम गरेको छु र मेरो समग्र उपस्थिति कस्तो रह्यो भन्नुहुन्छ भने गैर आवासीय नेपाली सङ्घमा म कुनै लबीमा उभिइनँ, म एजेन्डाको विषयमा बसेर छलफल गरेँ। हेर्नुहोस्, म गुण र दोषको आधारमा मैले आफ्ना तर्कहरू राखेँ। त्यसैले पनि होला गैर आवासीय नेपाली सङ्घको केन्द्रीय महासचिव लड्दाखेरि पनि म कुनै प्यानलमा परिनँ। एकातिर 17 जना, अर्कोतिर 17 जना, म महासचिवको एकल उम्मेदवार। केन्द्रीय उपाध्यक्ष लड्दाखेरि पनि म कुनै टिममा परिनँ। उपाध्यक्ष लड्ने बेलामा त अझ पदाधिकारीको सङ्ख्या बढाइएको भएर मलाई लाग्छ 33-34 जना एकातिर, अर्कोतिर त्यही आकारमा म बिचमा थिएँ। यसको मतलब के हो भने मैले ब्लाइन्डली कुनै टिमलाई पनि ब्लाइन्डली सपोर्ट गरिनँ, एजेन्डाको आधारमा मैले बहस गरेँ। केही गैर आवासीय नेपाली सङ्घमा केही चाहिँ पूर्व नेताहरू छन्, मैले नाम चाहिँ नलिउँ, तर उहाँहरूले म म भनेर आफै बुझ्नुहुन्छ। सरकारमा नभए पनि सत्ता हातमा लिइरहने प्रवृत्तिका कारण हुनुहुन्छ। यो खास बिग्रेको त्यहाँबाट हो। मेरो भाव बुझ्नुभयो होला। उहाँहरू पूर्व चाहिँ हुनुभयो, सक्सेसर आयो, तर उहाँहरूले भनेकै हिसाबले चाहिँ काम गरिदिनुपर्छ भन्ने हिसाबबाट यो कन्ट्राडिक्सन्स अलिकति त्यहाँबाट गएको छ। त्यसपछि पोलिटिकल एप्रोच पनि अलि बढी चाहिँ भएको छ होइन। त्यो हिसाबले जुन हिसाबले हामीले यसको उद्देश्य अनुरूप स्थापना गरियो त्यसबाट हामी विचलित भएकै हो होइन। अनि त्यसपछि अब सरकारको, नेपालकै सरकारको पनि अब पदीय चाहिँ तपाईँको जिम्मेवारी अनुसार चाहिँ त्यसलाई अलिअलि दुरुपयोग गरिएकै हो होइन। एकजना अर्थमन्त्रीले एकजनालाई लिइदिने, परराष्ट्र मन्त्रीले अर्कोलाई लिइदिने, प्रधानमन्त्रीले अर्कोलाई लिइदिने गर्दाखेरि अहिले सर र फलरमा देखिएका जुन जति पनि हामी हौँ भनेर चाहिँ दुईवटा तिनवटा चाहिँ देखिनु भएको छ होइन। अब त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। तर हजुरले भने जस्तै गुमेको साखलाई फेरि उठाउनको निम्ति यदि साँच्चीकै मलाई सबै समूहका साथीहरूले होइन, प्लस सरकारकै तर्फबाट पनि त्यो भूमिका आयो भने मैले निर्बाध रूपमा मैले यो लामो अनुभवका साथ निष्पक्ष ढङ्गले त्यो भूमिका निर्वाह गर्न चाहिँ मलाई केही समस्या छैन, म गर्न सक्छु।
अर्को एउटा पारिवारिक विषय, तपाईँले चाहना राख्नुभएको छ छोराहरू नेपाल फर्काउने, श्रीमतीलाई नेपाल फर्काउने, तर उहाँहरूले मान्नु भएन, तपाईँलाई नेपाल छोड्न मन लागेन भने तपाईँको वृद्ध अवस्था त प्यानिक हुन्छ नि।
मैले अघि दृष्टान्त जुन बताएँ नि हजुरको, सम्भवतः मेरो यो जुन अहिले म 51 कम्प्लिट भएर 52 रहँदैछु, यति घोतलेर अन्तर्वार्ता मेरो सम्भवतः आजसम्म भएको छैन जस्तो लाग्छ मलाई होइन। तपाईँले त्यति भित्र गएर बडो आत्मीयताका साथ तपाईँले सोध्नुभयो। मैले अघि पनि तपाईँलाई भने, म कोभिडको पछिल्लो कोभिडको बेलामा श्रीमती र कान्छो छोरा लिएर आएकै हो। उसको पढाइको कारणले गर्दाखेरि हामीले यहाँ कन्टिन्यू गर्न सकेनौँ, जानु पर्यो। ऊ आजका मितिसम्म ऊ 17 वर्षको भएर ऊ नाबालक हो। हामीले अहिले उसलाई चाहिँ एक्लै छोड्न चाहिँ मिल्दैन युनिभर्सिटी नगएसम्म। त्यसो भएको भएर हाम्रो चाहिँ प्रपर प्लानिङ भनेको बाबु कान्छो छोरा युनिभर्सिटी गइसकिसकेपछि हामी आउँछौँ। मेरो श्रीमतीको अथवा मेरो बच्चाहरूको आमाको चाहिँ एकदम कङ्क्रिट तपाईँको अन्डरस्ट्यान्डिङ के छ भने मेरो छोराहरूले नेपालमै विवाह गर्नुपर्छ भन्ने हिसाबले छ। उनीहरू बिहान उठेर देवी देवताको तपाईँको भनौँ न पोस्टरमा उनीहरूले दर्शन गर्छन्, चाडबाडहरू चाहिँ मनाउँछन्। अस्ति उसले मेरो जेठो छोरा मास्टर सकेपछि पनि नेपाल आए, 3 हप्ता चाहिँ हामी बस्यौँ। भर्खरै चाहिँ नयाँ सरकार चाहिँ तय भएको हिसाबले गर्दा उसले 8-10 जना मिनिस्टरहरूलाई पनि भेट्यो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेर उसले लामो कुराकानी गर्यो र उसले प्रधानमन्त्रीजीसँग पनि भनेको छ होइन, म चाहिँ केही समय चाहिँ त्यहाँ अलिकति वर्क एक्सपिरियन्स गरेर चाहिँ म नेपाल आएर बाबाले लिएको चाहिँ मैले फुडमा चाहिँ मैले सहयोग गर्छु भनेर उसले त्यहाँनिर पनि भनेको छ होइन। यसो हुँदाखेरि हाम्रो सेन्ट्रल भनेको मेरो बच्चाहरूको जुन हाम्रो स्कुलिङ ओरिएन्टेसन्स पनि हामीले सुरुबाट नै त्यही हिसाबले चाहिँ गरेका छौँ। त्यसो हुँदाखेरि म एकदम विश्वस्त छु।
तपाईँले कति राम्रो कुरा गर्नुभयो, मेरा दुइटै छोराको बिहा नेपालमा गराउँछु, तर नेपालमा हुर्कँदै गइरहेका नानीहरूले के हेर्छन् भन्दा विदेशमा कसले ग्रिन कार्ड पाएको छ, पिआर पाएको छ, को विदेशमा गएको छ, नेपालमा बस्ने त कसरी सोच्न थालिसकेका छन् एक्लै अर्कालाई यङ जेनेरेसनमा भने जो नेपाल बसेको छ ऊ विदेश जान नसकेर केही अवसर नपाएर यहाँ थन्किएर बस्या जस्तो त्यस्तो किसिमको सोच्ने अभ्यास मैले त्यो देखिरहेको छु सोसाइटीमा। त्यो किसिमको सोचको विकास चाहिँ भइरहेको मैले देखिरहेको छु।
त्यो हजुरले भनेको ठिक हो, तर फेरि अर्को पनि के हेर्नु पर्यो भन्नुहुन्छ भने त्यसरी गएर एक्सपिरियन्स गरेर उनीहरू चाहिँ तपाईँको एजुकेसन्स पनि लिएर फर्केका जमात पनि थुप्रो छ नि अहिले।
हो।
मैले पछिल्लो समय हामी एउटा राउन्ड टेबलमा बसेको थियौँ, यसो हेरेको 7 जना हामी थियौँ, सबै चाहिँ विदेशबाट फर्केका रहेछौँ, अस्ट्रेलिया, अमेरिका, जापान, युके, बेल्जियमबाट फर्केका रहेछौँ। त्यसले गर्दा यो तपाईँको यो प्रोसेस हो कि इकोसिस्टम जस्तो मान्छे जान्छन् आउँछन् होइन, त्यसो छ। मैले विवाह मात्रै होइन, अब हजुरलाई स्मरण पनि गराउँ, दुइटै छोरालाई नेपालमै लिएर आएर मैले उनीहरूको व्रतबन्ध पनि नेपालमै गरेँ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई विश्वास छ होइन, जुन हामीले बनाउने, हामीले पनि हाम्रो छोराहरू यहाँ आएर उभिँदाखेरि पहिचान खोल्ने किसिमको वातावरण त अभिभावकले पनि त बनाइदिनु पऱ्यो नि त।
तपाईँको यहाँको घर चाहिँ
म पर्वतमा जन्मेँ, म अहिले चाहिँ बानेश्वर थापा गाउँ बस्छु।
काठमाडौँको थापा गाउँ बस्नुहुन्छ।
हजुर,
टोलमा कस्तो मान्छे तपाईँ?
एकदम सामान्य। म बिहानै उठ्छु। अब मेरो कस्तो छ भने चाहिँ बसाइ चाहिँ 1.5 तला माथि बस्छु, 2 तला तल अफिस छ। ब्रस गर्दै आउँछु, अब अफिसका ढोकाहरू खोलखाल गर्छु, मेजर सरसफाइ छ भने त्यो पनि हेर्छु। त्यसपछि अनि फ्रेस लेमन वाटर होइन, अनि त्यसपछि अन्डा खान्छु। त्यसपछि तलपट्टि निस्किन्छु, त्यो सानो अब के भन्ने चिया पसलमा जान्छु। त्यहाँ आउने साथीहरूसँग एकछिन बस्छु, एक कप चिया खान्छु, सबैसँग म घुलमिल छु सबैसँग। त्यसले गर्दाखेरि सबै मान्छेले मलाई सामान्य ढङ्गले नै व्यवहार गर्नुहुन्छ।
परिवारमा तपाईँ कस्तो मान्छे?
परिवारमा म अब आफूले आफ्नै कुरा गर्न त हुँदैन होइन, तर परिवारमा मैले अहिले समीक्षा गर्दा म आश लाग्दो मान्छे, म भरोसापूर्ण मान्छे, म घरको कान्छो छोरा हो र पनि मेरो जेठो दाई रिटायर्ड हुनुभयो दुईवटा पेसाबाट, र पनि मसँग चाहिँ कान्छा के गरौँ भन्नुहुन्छ।
पर्वतमा तपाईँ कस्तो मान्छे?
पर्वतमा सामाजिक र उद्यमी भनेर नै चिन्नुहुन्छ मलाई।
के दिनुभयो तपाईँले त्यहाँ?
अब छर्लङ्गै ठ्याक्कै यही दिएँ भन्नुभन्दाखेरि पनि अब केमा भन्ने, हामीले रकममा भन्ने, हाम्रो पारिवारिक पृष्ठभूमि के रह्यो भन्नुहुन्छ भने मेरो बुवा प्रधान पञ्च छँदाखेरि ठुलो सिँचाइको योजना लानुभयो फलेवासमा, दुईवटा माध्यमिक विद्यालय स्थापना गर्नुभयो आफ्नो जग्गा बेचेर, पर्वत बहुमुखी क्याम्पस स्थापना गर्नुभयो मेरो बुवाले। त्यसपछि अब अहिले त तपाईँलाई सामुदायिक क्याम्पसहरूको अवस्था त थाहा छ, आवश्यक सङ्ख्याका विद्यार्थीहरू चाहिँ छैनन्। त्यसो हुँदाखेरि हामीले जग्गा दान गऱ्यौँ, रकम उपलब्ध गरायौँ, स्कुलहरूमा हामीले अक्षय कोष खोल्यौँ होइन। अब ती कुराहरू गरिरहेछ। विकास निर्माणका कुराहरूमा पनि आफ्नो ठाउँबाट कहीँ पहल गरेर हुन सक्छन् भने बाटाघाटा, पानी पँधेरा, कुवा खन्नेदेखि लिएर विविध किसिमका कामहरू चाहिँ गरेका छौँ। सुख दुःखमा परेका साथीहरूलाई हामीले सहयोग र सहजीकरण चाहिँ गरिरहेछौँ। अब र पनि अब उहाँहरूले समाजसेवी भनेर मानेको चाहिँ अवस्था छ। आजै मात्र पनि म तपाईँकोमा आउनुभन्दा अगाडि त्यहाँ आयुर्वेद जिल्ला अस्पताल बनाउने भन्ने कुरा भएर रहेछ। अनि भवन निर्माणको लागि राज्यले पैसा दिने तर जमिनलाई नदिने भएको भएर जमिनलाई पैसा सङ्कलन गर्नु पऱ्यो भन्दाखेरि अनि त्यसपछि त्यहाँ पनि रकम चाहिँ मैले तपाईँको दान गरेर चाहिँ भनेर सहयोग गरेर चाहिँ आएको हो। म चाहे त्यो तपाईँको शङ्खमूल पार्क बनाउँदाखेरि पनि तपाईँले त्यहाँ गएर हेर्नुभयो भने पाँचौँ छैटौँमा योगदान गर्ने मान्छे म त्यहाँ पनि छु। लाप्राकमा मैले चाहिँ सहयोग गरेको छु। भवन निर्माण गर्दै गर्दा जग्गा खरिद गर्दा भवन निर्माण एनआरएनएको अब त्यसको अहिलेको अवस्था जे जस्तो भए पनि भवन निर्माण गरेकै हो होइन, त्यो अवस्थामा पनि त्यो योगदानहरू चाहिँ पुगिरहेछ।
त्यसो हुँदाखेरि जिल्लामा चिन्दा अब यो समाजसेवी पनि हो, यो नैतिकवान चाहिँ मान्छे हो भन्ने हिसाबले त्यसरी हेर्नुहुन्छ।
Thank you sir, धेरै धेरै धन्यवाद।
यो अवसर दिनुभएका मुरी मुरी धन्यवाद।
Thank you.
खोतलेर नै होइन, अब मेरा मेन्टरहरूदेखि लिएर सबै विषयमा प्रवेश गर्ने अवसर पनि दिनुभएको, म पनि तपाईँलाई यो विकास न्युजलाई र इन्टायर टिमलाई म हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।